कसरी खोलु म मेरो जीवनको पन्नालाई थाहा छैन। जसरी खोल्दा पनि ती पानाहरूले मलाई नै बिझाउने गर्दछन्। नखोलौँ भने पनि गुम्साउँदा मनमा पीडाको अनुभूति हुँदो रहेछ। भनिन्छ पीडा बाँडे घट्छ अरे, र आज मेरा पीडाहरूलाई घटाउने जमर्को गर्दैछु। म प्रीति उमेरले भर्खरै 21 वर्ष मात्र पुगेँ, तर मलाई मेरो जिन्दगीले 2100औँ पाठ सिकायो, किनभने मैले सोचेको जस्तो मेरो जीवनमा कहिल्यै भएन। कारण म गरिब परिवारमा जन्मिएकी थिएँ। मलाई भौतिक सुख सुविधा त किन मिल्थ्यो र, मिल्ने आशा पनि मैले गरिनँ। तर मेरो पनि त मन थियो नि, मलाई केही कुराको रहरै नहुने भन्ने पनि त कहाँ हो र। हुँदा हुँदै पनि चाहनाका गलाहरू रेड्दै बाँच्नुलाई सायद जिन्दगी भनिँदो रहेछ। किनकि म पनि मानव हुँ। मानवमा हुने हरेक गुण दुर्गुण ममा पनि छन्, तर सानैदेखि धेरै अभावहरू झेल्दै आएकी हुनाले मैले मेरो जीवनप्रति त्यति ठुलो आशा त कहिल्यै राखिनँ। तर एउटा ठुलो चाहना भने मेरो मनमा पनि थियो। मलाई पढेर केही गर्न मन थियो। अरू केही नभए पनि मेरो एउटा विकट गाउँमा स्कुलको एउटा असल शिक्षिका बनेर धेरै विद्यार्थीको भविष्य उज्जवल बनाउने ठुलो चाहना थियो। तर पढ्दै जाने क्रममा 10 क्लास पढ्दा पढ्दै स्कुल छोड्नुपर्ने बाध्यता आइपर्यो। हामीले बसाइसराई गर्नुपर्ने भयो। घरमा शान्तिको वातावरण पटक्कै रहेन। सायद शिक्षाको अभावले होला हाम्रो संयुक्त परिवारमा सधैँ असो द्वन्द्व चर्किरहन्थ्यो। एउटा चोक्टा मासुमा पनि लुछालुछ हुने गर्थ्यो। मलाई धेरै मन दुख्थ्यो, तर विवश थिएँ। केही बोलौँ भने मैमाथि पनि झम्टिन आइलाग्थे। म धेरै विरक्तिन्थेँ। यस्तै यावत उल्झनलाई सुल्झाउनकै निम्ति भए पनि मेरो मातापिताले बसाइ सर्ने निर्णय गर्नुभयो र पुर्ख्यौली घरबाट करिब 45 किलोमिटरको फरकमा जेनतेन भित्री गाउँमा थोरै र सस्तो जग्गा किनेर बासको निम्ति एउटा सानो सानो झुपडी बनाइयो। अनि मैले मेरो पढाइलाई त्यहीँबाटै बिट मार्नुपर्ने दिन आइलाग्यो। घरमा हामी बुबा आमा र 3 दिदीबहिनी थियौँ। दिदीले आफै मन पराएर भागेर बिहे गर्नुभयो। अनि त रह्यौँ हामी 2 दिदीबहिनी मात्र। बाबा सधैँ असो रक्सी पिएर आउने र घरमा लड्ने कराउने गर्नुहुन्थ्यो। दिदीको बिहेपछि घरको सम्पूर्ण जिम्मेवारी मेरै काँधमा थपियो। बहिनी अलिक सानै थिए। मम्मी बिरामी परिरहनुहुन्थ्यो। उहाँलाई मुटु रोगको समस्या थियो। घरको कामकाज मम्मीको उपचारको लागि मैले स्वयं काम गर्नुपर्ने भयो र 4 जनाको पेट पनि पाल्नुपर्ने थियो। बाबालाई रक्सी नपिउनुहोस् भनेर जति अनुरोध गर्दा पनि उहाँ मान्नुहुन्न थियो। अब त एउटा असल शिक्षिका बन्ने मेरो धोको त डोको नाम्लोतिर परिणत भयो। बिस्तारै उमेर पनि बढ्दै थियो। सुस्त सुस्त जवानी चढ्दै थियो। एक दिनको कुरा हो, म डोकोमा गाग्रो हाली धारामा पानी लिन गएँ। भर्खरै बसाइसराई गरेर आएको हुनाले त्यहाँ मैले चिनेका मान्छेहरू न्यून थिए, तर कोसिस गर्दै थिएँ सबै मान्छे चिन्नको लागि। अनि पानी भरिएपछि म डोकोमा गाग्री राखेर बोक्ने तयारी गर्दै थिएँ। धारामा दुईजना केटा टुप्लुक्का आइपुगे र टक्क उभिएर मलाई हेरिरहे र खासखुस खासखुस गर्दै हाँसे पनि। किन हाँसेका होलान् भनेर लाज पनि लाग्यो। उनीहरूको कुरा यसो बुझ्दा मैले गाग्री कम्मरमा नबोकी डोकोमा बोकेर पो रहेछ। त्यो गाउँमा गाग्री डोकोमा बोक्ने चलन नै रहेनछ। म केही बोलिनँ। सायद मेरो मौनताले उनीहरूलाई पनि बोल्न मन लागेन होला। अनि उनीहरू सरासर मेरो अघि अघि लागे। म पछि पछि हिँडेँ पानीको डोको लिएर। घरमा जाने बेला बाटामा ती दुईमध्ये एउटा केटाले मलाई बारम्बार फर्किएर हेर्दै मुसु मुसु हाँस्दै गइरहेको थियो। हल्का कपाल पालेको, बीचमा पहेँलो कलरको मेहेन्दी लगाएको प्रष्ट देखिन्थ्यो र उसलाई पनि मेरो पहिलो नजरले देख्दा मनमा भिन्दै खालको तरङ्ग बढेको महसुस गरेकी थिएँ। मुटुको धड्कन एक्कासी बढिरहेको थियो। खै किन त्यस्तो भयो त्यो बेला अन्जान यात्रीलाई देख्दा मलाई नै थाहा भएन। पछि मेरो घर आयो, म घरभित्र छिरेँ र दिनहरू यसै गरी चलिरहेका थिए। म पनि बिस्तारै केही साथीहरूसँग घुलमिल हुँदै थिएँ। मम्मी भन्न थाल्नु भएको थियो, छोरी ठुलो भयो, अब बिहे गर्नुपर्छ। अनि म जिस्क्याउँथेँ, मैले बिहे गरेर हजुरलाई कसले पाल्छ र, म बिहे गर्दिनँ। छोरी भए पनि हजुरहरूलाई पालेर यो समाजलाई देखाउँछु म। मम्मीले भन्नुभयो, त्यसो भनेर हुन्छ र छोरी, हामी त बिस्तारै डाँडामाथिको जुन हुनेछौँ, कति बेला अस्ताउँछौँ थाहा हुन्न। म पनि मुटुको रोगी छु, यदि म चाँडै मरिहालेँ भने मलाई तिम्रो गिट्किसो रहन्छ छोरी भनेर बारम्बार फकाउनुहुन्थ्यो। बाबाका चिरपरिचित मान्छेहरूले पनि मेरो लागि विवाहको प्रस्ताव लिएर आएका थिए, तर मैले मानेकी थिइनँ। मलाई अहिले नै बिहे गर्ने पटक्कै मन लागिरहेको थिएन। एक दिन बिहान जुरुक्क उठेँ, ब्रस गर्दै थिएँ, तब मम्मीलाई मुटुको व्यथाले एक्कासी च्याप्यो। उहाँ बेहोस भएर ढल्नुभयो।
म एकदम आत्तिएँ। पानी छम्किएर हल्लाएपछि बिस्तारै होसमा आउनुभयो। मम्मीलाई खासमा के भएको हो, के रोग हो पत्ता लागेको पनि थिएन। ठुला ठुला अस्पतालमा लगेर जाँच गराइदिने मेरो हैसियत पनि थिएन। नजिकमा लगेर जाँच गराउँदा रोग देखिँदैन भन्थे डाक्टरले। मलाई धेरै तनाव हुने गर्थ्यो। कहिलेकाहीँ सोच्थेँ सायद मेरो आफ्नो दाजुभाइ भइदिएको भए पनि मलाई केही हदसम्म पीडा कम हुन्थ्यो होला। यसो गरौँ बहिनी भन्थ्यो होला, साथ त मिल्थ्यो होला। त्यो भाग्य पनि त कहाँ थियो र मेरो। तिहार आउँदा सबै साथीसँगै कति रमाइलो गर्थे, मलाई सुनाउँथे सबैभन्दा मनपर्ने पर्व त तिहार हो भनेर। तर म जस्ता दाजुभाइ नभएका दिदीबहिनीहरूको लागि तिहार खुसी बोक्न होइन, आँखामा आँसु पोख्न आउँथ्यो। मेरो दाजुभाइ हुँदै नभएको पनि होइन, दाइ जन्मिएर नारायण नहुँदै रासले टिपेर बित्नु भएको रे। यो रास भन्ने के हो मैले अझैसम्म बुझ्न सकेको छैन। मम्मी अझै पनि त्यो दाइलाई सम्झेर बेला बेलामा रोइरहनुहुन्छ अनि म सम्झाउँछु, हजुरहरूको बुढेसकालको लट्ठी म हुनेछु, पिर नलिनु भनेर। एक दिनको कुरो हो, छिमेकी आन्टीको छोरा 6-7 महिनाको हुँदो हो। बच्चा भनेपछि म हुरुक्के हुने मान्छे हुँ। त्यो बच्चालाई धेरै माया लागेर भर्खरै उचालेकी थिएँ। उताबाट एक्कासी उसको मम्मी आएर झम्टिँदै हातबाट तानेर आफ्नो बच्चा खोसेर भन्नुभयो, आफ्नो दाई भाइ नहुनेले अरूको छोरा उचाल्न हुन्न, नराम्रो नजर लाग्छ। मेरो मन एकदम धेरै नै रोयो अनि दगुर्दै घरमा गएर ओढिरहेको सलको बुजो मुखमा कोचेर खुब रोएँ। यत्तिकै क्वाँ क्वाँ रुँदा फेरि मम्मीले सुनेपछि झनै तनाव होला भनेर सोचेँ। 21औं शताब्दीमा पनि मान्छेको सोच किन यस्तो घटिया हुन्छ? मैले छुँदैमा त्यो बच्चालाई केही भइहाल्ने त होइन नि। के हामी छोरी सन्तान नै होइनौँ र? सोध्न मन थियो यो समाजमा कहलाउँदा भद्र भलाद्मी र त्यो अन्टी जस्ता तमाम मान्छेहरूलाई आखिर उहाँहरूलाई यो धरतीमा जन्मायो कसले? प्रश्न गर्न मन त लागिरहेको थियो, तर म जाबाको कुरा र मेरो रुदन सुनिदिने त्यहाँ को नै थियो र। अक्सर मान्छेहरू बलेकी आगो ताप्ने त हुन् नि, तापुन केही छैन। एक दिन मेरो पनि दिन आउनेछ भनेर आफ्नो मनलाई बुझाएँ। कसैको यो भनाइ मैले सुनेकी थिएँ, गरिब भएर जन्मिनु तिम्रो दोष होइन, गरिब भएर मर्नु तिम्रो दोष हो। यो भनाइलाई मैले पनि सिद्ध गर्नुपर्छ भन्ने आँट पनि मनमा आउँथ्यो। जसरी भए पनि गरिबीलाई चिर्नुपर्छ भनेर बाँच्न, बचाउन अनि कमाउनको निम्ति प्रचण्ड धूप पनि नभनी निरन्तर लेबरको काम गर्दै थिएँ र काम गर्ने क्रममा साथीसँगै बिस्तारै बढ्दै थिए। केटाहरू पनि मलाई जिस्क्याउँदै थिए, सायद मेरो चढ्दो जवानीले पनि हुन सक्छ। प्रीति, तिमी मलाई औधी मनपर्छ भन्ने मान्छेको कमी थिएन, तर मलाई कसैप्रति केही भावना नै उत्पन्नै भएन, खै किन हो? कहिलेकाहीँ एकान्तमा सोच्थेँ, ओ त्यो मसँगको रिना प्रेममा परी, मलाई पनि प्रेम गर्नुपर्छ भनेर उस्काउँथे। यो मनले कसैलाई राम्रै मानेन, या त जिम्मेवारीले च्यापेर हो। मनमा जे जस्तो भए पनि एक दिन बिहे गर्नुपर्ने नै हुन्छ, नत्र फेरि यही समाजले बुढी कन्या भनेर गीत गाउँदै हिँड्छ। फेरि बाबा मम्मीलाई पनि तनाव हुन्छ। सोच्थेँ यस्तै यावत कुराहरू अनि कल्पना गर्थेँ। एक दिन त्यो धारोमा आएर डोको भनेर जिस्क्याउने त्यो मान्छे कहाँ होला, को होला? तर खै उसले मलाई एक नजरमा के जादु चलायो मलाई नै थाहा भएन। उसलाई देखेपछि यो दिलमा घन्टी चाहिँ बजेको थियो, त्यो नकार्न पनि सक्दिनँ। अनि एक दिन एक्कासी घरको आँगनबाट बाहिर हेर्दा त्यो केटा बाटैमा आयो। उसलाई देखेर म दङ्ग परेँ अनि काममा जान भनी आएकी रिनालाई सोधेँ, रिना ऊ त्यो जुल्फेको हो? रिना हाँस्दै थिए, के हो मन पराइस कि क्या हो भन्दै थिए। नचिनेर सोधेको भनेर उसलाई टारेँ अनि भन्दै थिए, त्यो हाम्रो गाउँको अमर हो, राम्रो छ केटा। ए अमर पो? अनि यो मनले कति चाँडो कल्पना गरिहालेछ, आहा कस्तो राम्रो नाम उसको, अमर अनि मेरो प्रीति। अमर पनि मलाई देखेर मुस्काउँदै गयो। रिनाले भनेपछि थाहा पाएँ ऊ हाम्रो छिमेकी नै रहेछ। ऊ भारतको दिल्लीमा काम गर्दो रहेछ र छुट्टीको सिलसिलामा घरमा आएको रहेछ। हेर्दा मान्छे ऊ नक्कले भए पनि सुन्दर देखिन्थ्यो। सायद उसलाई मन पराउने पनि धेरै नै थियो होला र ऊ पनि मलाई नयाँ ठाउँबाट आएको केटी जस्तो छे भनेर होला निहालिरहन्थ्यो। क्रमशः ऊ क्यारम बोर्ड खेल्न हाम्रो घर नजिकै आफ्ना साथीहरूसँगै आउने गर्थ्यो। बिस्तारै देखेपछि हामी हाई हेलो गर्ने भएका थियौँ र मेरो लाजको घुम्टो पनि केही हदसम्म बिस्तारै हट्दै थियो। ऊ त केटाको जात, केटीदेखि किन नबोलोस् र। मलाई पनि उसँग बोल्दा रमाइलो नै लाग्थ्यो। एक दिन राति झपक्क निदाउन थालेको थिएँ। एक्कासी मेरो मोबाइलमा फोन आयो। मैले हेलो को हुनुहुन्छ भनेर सोधेँ। उताबाट उल्टै मलाई प्रतिप्रश्न गरेर सोध्यो, यो कहाँ पर्यो होला हजुर भनेर। मैले प्रतिप्रश्नमा भने, यो मेरो दाहिने कानमा पर्यो हजुर। ऊ गल्ला हाँस्यो अनि भन्यो, म अमर, चिनिनौ र डोकोवाली। अनि म दङ्ग परेर सोधेँ, कसले दियो तिमीलाई मेरो फोन नम्बर? तब उसले भन्यो, जहाँ इच्छा छ त्यहाँ उपाय भेटिन्छ डोकोवाली। यो हो कि इच्छा शक्ति चाहिँ दह्रो हुनुपर्छ।
उसको कुराले मलाई अचम्मित बनायो। के बोलौँ बोलौँ भयो, अकमकाएँ। म खासै बोलिनँ, यति मात्र भने, सन्चै छौ? उसले भन्यो, म बिरामी छु। अनि मैले भने, के भयो तिमीलाई, दिउँसो त ठिकै देखिन्थ्यौ त। उसले फेरि भन्यो, मलाई हिजो आज भोक छैन, निन्द छैन, चेन छैन, के भयो भयो। अनि मैले भने, डाक्टरलाई गएर देखाउ न त। फेरि उसले भन्यो, यो रोग डाक्टरले निको पार्दैन। म दङ्ग परेर भने, डाक्टरले निको नपारे कसले पार्छ त? फेरि उसले भन्यो, अब म तिमीलाई जेल चलान गर्ने सुरमा छु डोकोवाली। म आत्तिएँ र सोधेँ, किन, के गल्ती भयो मबाट? यो दिल चोरेको केसमा तिमी जेल हुनुपर्छ, मेरो निद हरेको केसमा तिमी जेल हुनुपर्छ। यस्तै के के कुरा गर्दै थियो। म सोझी ऊ फिल्मी पारामा धेरै घुमाएर कुरा गर्दै थियो र कुरासँगको उसको हाँसोले उसको मनमा के थियो मैले केही बुझ्नै सकिनँ। मजाक पनि यसरी गर्थ्यो कि मानौ साँच्चीकै भन्दैछ। अनि बिस्तारै हाम्रो बोलीचाली बढ्दै गयो। धेरै हाँसो मजाक मात्र हुने गर्थ्यो। खासै सिरियस कुरा त ऊ कहिल्यै गर्दैनथ्यो, तर उसको मजाकमै बोल्ने शैलीमा म बिस्तारै नरम हुँदै थिएँ। सायद उतिर आकर्षित हुँदै थिएँ। उसँग बोल्दा दिनभरिको थकान हराएको महसुस मैले गर्थेँ। उसँग केही त थियो जसले मलाई तानिरहेको थियो। फेरि कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो मलाई, ऊ केटा मान्छेको जात हो, यता मसँग गफ गर्ने प्रेमको चक्कर अर्कैसँग पनि हुन सक्छ। तर मलाई भने ऊ बाहेक अरू कोही राम्रो लाग्दैन थियो। यो प्रेम नै थियो या के थियो मैले बुझ्न सकिरहेको थिइनँ। कस्तो कस्तो दुविधामा यो मन अल्झिरह्यो र उसले भन्ने गर्थ्यो, साँच्चै तिमी कति राम्री छौ, मलाई तिमी राम्रो लाग्छ। तिमीलाई म कस्तो लाग्छ भनेर प्रश्न गर्थ्यो, तर उत्तर दिनु मेरो लागि सजिलो कहाँ थियो र। मनले त तिमीलाई मन पराउँछु भन्दै थियो, तर यो शब्द मुखमा निकाल्न धेरै गाह्रो हुँदो रहेछ र भनिदिएँ, तिमी राम्रो छौ, मेरो साथी हौ, अरू त के भन्नु भनेर टारिदिएँ। यस्तो लाग्थ्यो उसको कुरा गराइले ऊ पनि मलाई पक्कै प्रेम गर्छ, तर उचित समय कुर्दैछ प्रस्तावको लागि। म यस्तै सोच्ने गर्दथेँ। र एक दिन मलाई मेरो सानीमाको घरमा जानुपर्ने भयो र साँझ फोनमा उसलाई भने, भोलि म सानीमाको घरमा जाँदैछु है, ख्याल राख्नु आफ्नो। ला हो र, मलाई छोडेर जान लागेको तिमी निष्ठुरी भनेर जिस्कायो। मानौ म उसको वर्षौँ पुरानो प्रेमिका हुँ, ऊ फेरि पनि आफ्नै प्रेमिकालाई भने झैँ गरी भनिदियो। मैले भने, सधैँको लागि कहाँ हो र, केही दिनको लागि त हो नि, फेरि फर्केर आउँछु, सम्झिँदै गर्नु, त्यति भनेर फोन राखेँ। भोलिपल्ट बिहानै म सानीमाको घर लागेँ र त्यहाँको खेतीपाती स्याहार्न सानीमालाई सहयोग गरेँ। त्यही क्रममा सानीमाको गोत्यार जेठाजुको छोराले मलाई देखेर औधी मन पराउनु भएछ। केटा अति मिलनसार, राम्रो, जाँड रक्सी केही नसापान नगर्ने रे। एक दिन घरमा कोही नभएको मौका छोपेर कोठामा छुटुक्क आउनुभयो। म एकदम झस्केँ, मुटु ढुकढुक भयो र किन आउनुभयो हजुर भनेर सोधेँ। उहाँले भन्नुभयो, प्रीति तिमीलाई एउटा कुरा भन्छु, मेरो कुरा मान ल। म एकदम आत्तिएँ, डराएँ, कोही आयो भने मलाई के सोच्लान्, एउटा कोठाभित्र दुई जवान युवा युवती। अनि उहाँले म डराएको कारण बुझेर होला भन्नुभयो, नडराऊ, म नराम्रो मान्छे होइन। अनि मैले हत्तपत्त सोधेँ, के कुरा भन्नु छिटो। तब उहाँले भन्नुभयो, प्रीति म तिमीलाई औधी प्रेम गर्छु, मेरो प्रेम प्रस्ताव स्वीकार गर ल भनेर आफ्नो गोजीबाट निकालेर मेरो हातमा एउटा घाँटीमा लगाउने लकेट थमाइदिनु भयो। म अक्क न बक्क भइरहेको थिएँ। मैले यति भने, नातामा हजुर मेरो दाइ पर्नुहुन्छ, यस्तो नसोच्नुहोस् प्लिज। तब उहाँले भन्नुभयो, यतिको नातामा प्रेम विवाह गर्न मिल्छ प्रीति? मैले उहाँलाई त्यो नजरले हेरेकै थिइनँ अनि उहाँलाई कसरी एक्कासी प्रेम गर्न सक्थेँ र। अनि मैले सरी मबाट हुँदैन भनेर भन्दा, किन के कमजोरी देख्यौ र ममा, तिमीलाई पाल्न तिम्रा हरेक इच्छा पुरा गर्न सक्छु, बिन्ती छ, मेरो प्रेम स्वीकार गर भनेर धेरै अनुरोध गर्नुभयो। तर दिलमा घन्टी बजे पो प्रेम हुन्थ्यो, उहाँप्रति केही चाहनै भएन अनि झुटो प्रेम कसैलाई गर्नु पनि भएन नि, मलाई माफ गर्नुहोस्, मेरो दिलमा अरू कोही छ भनेर मैले भन्दा उहाँका आँखा आँसुले टिलपिल टिलपिल भएका थिए। नरमाइलो त लाग्यो, तर प्रेम जबरजस्ती हुँदैन नि, होइन र? घन्टी त एक नजरमा बजेको थियो त्यो जुल्फेसँग, तर उसलाई भन्न पनि कहाँ सजिलो थियो र। ऊ त सधैँ फोनमा मजाक गरिरहन्थ्यो। केही दिनको बसाइपछि म सानीमाको घरबाट आफ्नो घर फर्किएँ। घर फर्कने क्रममा केही बेर पैदल हिँडेपछि म गाडीमा चढेँ अनि मलाई बाटोसम्म पठाउन भनेर आउनु भएकी मेरी सानीमालाई बिदाईको हात हल्लाएँ। त्यसपछि गाडी पनि आफ्नै गतिमा चल्यो। म भने एकदम खुसी थिएँ, मन धेरै हर्षित भइरहेको थियो, किनभने परिवारबाट छुटेको पनि लामो समय भएकोले परिवारको मायाले पनि आत्तिएको थिएँ।
अनि अर्को खुसी, धेरै दिनपछि अमरलाई भेट्दै थिएँ भन्ने हो भने म उसको एक झलक हेर्न निकै आतुर थिएँ। गाडी आफ्नै रफ्तारमा चलिरहेको थियो। लगभग 50 किलोमिटरको दूरी मलाई पार गर्नु थियो र गाडीमा एकदम मिठा मिठा गीतहरू गुन्जिरहेका थिए। म आनन्द लिइरहेको थिएँ। ती गीतहरू बज्दा म अमर र आफूलाई तिनी गीतहरूमा ढालेर कल्पना गर्दै थिएँ। साँच्चै कल्पनाको सागरमा चुर्लुमै डुब्दा पनि कति आनन्द हुँदो रहेछ। र गीतहरू बज्ने क्रममा अन्जु पन्तको तिमी कसको हुने होला मनी कसको हुने होला भन्ने बोलको गीत जब बज्यो, म धेरै भावनामा डुब्न पुगेछु र रोएछु। आफूले मन पराएको मान्छे आफ्नो भाग्यमा नहुँदा कति पीडा हुन्छ होला यस्तै सोचेर। अनि एक्कासी मेरो सिट पार्टनर भएर बस्नुभएकी काकीले मलाई नानी किन रोएकी तिमी भनेर हल्लाएपछि पो म झसङ्ग भएछु। काकीलाई के जवाब फर्काउँ भनेर सोचेँ अनि ठ्याक्कै उति बेलै दिमागमा आइडिया आयो। रोएकी होइन काकी, झ्यालबाट बाहिर हेर्दा आँखामा किरा पसेर हो। र आफ्नो मनस्थितिलाई अलिक सम्हालेर बसेँ र केही बेरमै मेरो उत्रने ठाउँ पनि आइपुग्यो र काकीलाई म झरेँ, काकी राम्रोसँग जानुहोला भनेर उत्रिएँ। 10 मिनट पैदल हिँडेपछि मेरो घर आइपुग्यो। मम्मी भन्दै घरभित्र पसेँ र बहिनीले भनी, मम्मी हुनुहुन्न दिदी, मम्मी वन जानुभएको छ। मैले बिरामी मान्छे किन वन गएको रोक्नु पर्दैन भनेर बहिनीलाई गाली गरेँ। बहिनीले भन्दै थिए, मान्नु भएन त के गरौँ? अनि के गर्न जानुभएको मम्मी वन भनेर सोधेँ। तब उसले भने, पात टिप्न जानुभएको छ, पल्ला घरे काकी लगायत अरू पनि धेरै हुनुहुन्छ भनेर जवाफ फर्काए। के को लागि हो नि पात, कसैको पूजा छ र भनेर सोद्धा उसले भने, होइन दिदी, पूजा त छैन कसैको। अनि फेरि सोधेँ, किन गएको त नि भनेर। दिदी तँलाई थाहा छैन र, अमर दाईको बिहे हुँदैछ नि यही वैशाखको 28 गते। उसको मुखबाट यति मात्र के सुनेको थिएँ, मलाई एकछिन यो पृथ्वी घुमे जस्तो भयो। एकाएक अँध्यारो लाग्यो, खुट्टा लगलग काम्यो, चक्कर आउला जस्तो भयो, मुख सुक्यो अनि भुइँमा थचक्क बसेँ। अनि बहिनीले भने, दिदी के भयो, किन आत्तिएको जस्तो गरेको? मैले उसलाई उत्तर दिन मनको पीडा कहन पनि कसरी सक्थेँ र। अनि भने, केही होइन, मलाई थकाइ लागेको छ नानी, त खाना बनाए, म एकछिन रिनाकोमा गएर फ्रेस भएर आउँछु भने। बहिनीले हुन्छ दिदी भनी, तर म रिनाकोमा जान लागेको थिइनँ, म एकान्तमा बस्न चाहन्थेँ। हिँड्दा हिँड्दै आँखाको डिलमा आँसु भरिएकोले मैले बाटो पनि राम्रोसँग देखिरहेको थिइनँ। एक्कासी ढुङ्गामा खुट्टा ठोकियो। मेरो दाहिने खुट्टाको बुढी औँलाको नङ नै गयो। खुट्टाबाट रगत भल भल बगिरहेको थियो, तर त्यो दुखाइको मलाई केही प्रभाव भएन। म हिँडिरहेँ र अलि पर एउटा सुन्दर बर पिपलको जोडी थियो, त्यसमुनि एउटा बेन्च थियो। त्यो पहाड र बेची झर्दा मान्छेहरू सुस्ताउने चौतारी थियो। त्यहाँ गएर बेन्चमा थचक्क बसेँ। एकान्त ठाउँ थियो अनि डाँको छोडेर रोएँ। मैले सजाएको यो सपना पनि क्षणभरमै विलिन भयो। आएपछि उसलाई भेटौँला, कुरा गरौँला र यो मनमा भएको कुरा खोलौँला भनेर कत्रो सपना बुनेकी थिएँ, तर मेरो सपना नै हुरीले उडाएर लैदियो। अब त ऊप्रतिको मेरो बोल्ने अधिकार नै खोसियो, किनकि ऊ पराई हुँदै थियो। दिन ढल्दै थियो, साँझ पर्दै थियो। त्यो एकान्त सुनसान ठाउँमा चरीहरूको चिरबिर बाहेक अरू केही सुनिँदैन थियो। यो मनमा सन्नाटा छाइरहेको थियो। ऊप्रति रिस पनि उठिरहेको थियो। आखिर बिहेको कुरा मसँग उसले लुकाए किन? फोनमा सधैँ जिस्कने मान्छेले त्यो कुरा किन गरेन? आखिर मेरो भावनासँग किन खेल्यो? मलाई घरमा फर्किन मन लागिरहेको थिएन। म हराउन चाहन्थेँ यो संसारबाटै। मलाई जिउन पटक्कै मन थिएन। म उसलाई औधी प्रेम गर्ने रहेछु भन्ने कुरा उसको हुन लागेको विवाहले मलाई प्रस्ट्याइदियो, नत्र त्यति धेरै पीडा नहुनुपर्ने। मेरो मन धेरै नै रोयो। रुँदा रुँदा झरेका आँसु सुकेर पुरै ओठ मुख कलेटी परेको थियो। एउटा सुन्दर फुलबारीमा फुल्नै लागेको प्रीतिको फुल कोपिलामै झर्यो। म एक्लो भएँ, नितान्त एक्लो। बेन्चको आड लाग्ने ठाउँमा घोप्टो परेर म रोइरहेको थिएँ। तब कसैले सुस्त मेरो पिठ्युमा हात राख्यो। कसैको चिसो हातको स्पर्शले मेरो पिठ्युमा परेपछि म एकदम झस्केँ। रात झमक्कै पर्न आँटेको थियो। तब मम्मीले भनेको कुरा याद आयो, जमाना ठिक छैन छोरी, साँझ परेपछि बाहिर डुल्नुहुन्न। यसो पुर्लुक्क मुन्टो उठाएर हेरेको ऊ अमर रहेछ। उसलाई भेटौँला र यो मनका सबै कुरा खोलौँला भनेको उसँग त यस्तो अवस्थामा भेट भयो। मलाई यो पटक भने उसलाई देखेर मायाभन्दा पनि धेरै रिस उठिरहेको थियो, किनकि उसले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा लुकाएको थियो। उसको विवाहको कुरा मसँग लुकाएको थियो। अनि पिठ्युमा रहेको उसको हात पन्छाएर घर हिँड्दै थिएँ। उसँग एक शब्द नै बोल्न मन लागिरहेको थिएन। उसले भन्यो, प्रीति, तिमीलाई मैले कति धेरै ठाउँ खोजेँ, तर तिमी त यहाँ रहेछौ। तिम्रो बहिनीलाई सोधेको थिएँ, रिनाको घर गएको छ दिदी भन्दै थिइन्।
पछि रिनालाई बाटोमा देखेर सोधेको थाहा छैन मलाई त भनिन्। अनि खोज्दै आउँदा यहाँ पो रहेछौ। प्रीति, आज मलाई तिमीसँग धेरै कुरा गर्नु छ भन्दै थियो। तिम्रो कुरा तिमी आफै राख भनेर म हिँड्दै गर्दा मैले ओढेको सलको टुप्पो समाएर तान्दै थियो। प्रीति, मेरो कुरा सुन न प्लिज। मलाई उसको कुरा केही सुन्नु थिएन। म झन् फटाफट हिँड्दै थिएँ। तब मेरो पछाडिबाट आएर एक्कासी म माथि झम्टियो, मानव भोकाएको सिंहले हरिणलाई झम्टिएको चाहिँ, र पछाडिबाट बेसरी मलाई आफ्नो अँगालोमा कस्यो। मैले भने, के गरेको यस्तो तिमीले, छोडा, लाज लाग्दैन? ऊ झन् जोडले कसिरहेको थियो। फुत्किन म धेरै कोसिस गरिरहेको थिएँ, तर म विफल भइरहेको थिएँ। ऊ तिमी यत्तिकै जान पाउँदैनौ प्रीति, मेरो कुरा सुन्नै पर्छ भन्दै थियो। अब तिम्रा कुरा सुन्नलाई म को हो र? आफ्नो कुरा अब मलाई होइन, हुनेवाला आफ्नो श्रीमतीलाई सुनाऊ भने। मलाई बोल्ने मन छैन, छोडिदेऊ भने। उसले मलाई छोडिरहेको थिएन। उसको तातो श्वासले मेरो घाँटीमा स्पर्श गरिरहेको थियो। मलाई एकदम डर लागिरहेको थियो, मुटुको धड्कन बढिरहेको थियो। अनि मैले भने, यसरी यहाँ कसैले तिमीलाई र मलाई देख्यो भने पर्सि हुन लागेको तिम्रो बिहे रद्द होला है, होस् गर। अब चाहन्न कि तिम्रो बिहे रद्द होस् भनेर। उसले जेसुकै होस् मलाई मतलब छैन, तिमीले मेरो कुरा सुन्नै पर्छ भन्यो। मलाई पहिलोचोटि कोही केटा मान्छेले त्यसरी छोएको अनि अँगालोमा हालेको थियो। एकदम असहज लागिरहेको थियो। अनि मैले मेरो पेटमा कसेर बाँधेको उसको हात हल्का नगुरेँ। मेरो दाँतको सहाराले उसको हात कडक्क टोकेर त्यहाँबाट उम्केँ। उसले भन्यो, प्रीति, आज तिमीले मेरो कुरा सुनेनौ भने यही मेरो लास देख्नेछौ भन्यो। म हचक्क अच्केँ। प्रीति, म तिमीलाई मन पराउँछु, तर म मजबुर छु, किनकि मैले कसैलाई वचन दिइसकेको छु। र म उभिएको ठाउँमा आएर मेरो कपाल पन्छाउँदै भन्यो, प्रीति, म तिमीलाई आज केही कुरा लुकाउन चाहन्न, सबै कुरा खोल्न चाहन्छु, सुन मेरो कुरा। उसको कुरा सुन्नु सिवाय मेरो केही विकल्प पनि थिएन। हेर प्रीति, कुरा एक वर्ष अगाडिको हो। पल्लो गाउँको रुबिना र म सँगै पढ्ने साथी थियौँ। हामी एकदम मिल्थ्यौँ। हामीले आफ्नो टिफिन पनि बाँडेर खान्थ्यौँ। रुबिना आफ्नो बुबा आमाको एउटा मात्र सन्तान थिइन्। उनको बुवा रुबिना सानै हुँदा जन्डिसको रोगले च्यापेर बित्नु भएको रहेछ। तर घरमा रुबिनाको मम्मी र रुबिना मात्र थिए। रुबिनाको मम्मीले कडा मेहनत गरेर उनलाई पाल्नु भएको, पढाउनु भएको थियो। हामीसँगै पढ्ने साथी भएर होला मलाई पनि उहाँले आफ्नो छोरा जस्तै मान्नुहुन्थ्यो। र एक दिन रातिको कुरा हो, मेरो मोबाइलमा एक्कासी फोन आयो। त्यो रुबिनाको नम्बर थियो। हामीले त्यो बेलासम्म मोबाइल चलाउने भइसकेका थियौँ। करिब रातको 2 बजेको थियो। एक्कासी फोन आउँदा म आत्तिएँ अनि मैले सोधेँ, के भयो रुबिना, किन यति राति फोन गरेकी तिमीले भनेर सोद्धा ऊ रुँदै थिए। अमर, मम्मीलाई गोमन सर्पले डस्यो, अब के गरौँ, प्लिज मलाई सहयोग गर न, मम्मीलाई बचाउन भनेर ऊ रुँदै थिए। धेरै आत्तिएकी थिए। तब मैले नआत्यौ, सबै ठिक हुन्छ, म आउँछु भने। मेरो मोबाइलमा एम्बुलेन्सको नम्बर सेभ गरेको थिएँ र एम्बुलेन्सवालालाई फोन गरेर बोलाएँ र गाडी मेरो घरमा आयो। त्यही एम्बुलेन्समा बसेर रुबिनाको घरमा लागेँ। मेरो साथमा मेरो मम्मी पनि हुनुहुन्थ्यो। उहाँ पुगेर हत्तपत्त उनको मम्मीलाई एम्बुलेन्समा राखेर रुबिना, रुबिनाको मम्मी, मेरो मम्मी भएर एम्बुलेन्समा लाग्यौँ सर्पदंश उपचारको लागि कपिलवस्तुको गोरुसिंगेतिर। सर्पको विष रुबिनाको मम्मीमाथि तीव्र गतिमा चढिरहेको थियो। रुबिनाको मम्मीको आँखाबाट आँसु झरिरहेको थियो अनि उहाँले भन्नुभयो, बाबु म बाँच्दिनँ होला, म मरेँ भने मेरो छोरी एक्लो हुनेछ। तिमीहरू त एकदम मिल्ने साथी पनि हौ। म मरेपछि मेरो छोरीको जिम्मा तिमीले लिनु बाबु, मेरो छोरीको शिरमा सिन्दुर तिमीले भर्नु बाबु, नत्र मेरो आत्मा भड्कनेछ। उहाँको यस्तो कुराले मेरो मन छेद विच्छेद भयो। हामीले भन्यौँ, तपाईँलाई केही हुन्न काकी, हामी बचाउँछौँ। उहाँ भन्दै हुनुहुन्थ्यो, मलाई कोही लिन आए जस्तो लाग्दैछ, वचन देऊ मलाई छिटो भन्नुभयो। मैले मेरो मम्मीको मुखमा हेरेँ। मम्मीले आँखाको इसाराले हुन्छ भन्नुभयो। त्यो बेला मैले हुन्छ भन्नु सिवाय केही उपाय थिएन, किनभने कसैको अन्तिम इच्छा पुरा गर्नु पनि ठुलो धर्म हुन्छ अरे। अनि मैले भने, हुन्छ काकी, हजुर चिन्ता नलिनुहोस्, रुबिनालाई म मेरो जीवनसाथी बनाउने छु भनेर वचन दिएँ। त्यसपछि रुबिनाको मम्मी रुबिनाको काखमा टाउको राखेर बेहोस हुनुभयो। हामीले बोलायौँ तर आँखा खोल्नु भएन, सायद विषले लट्ठ परेर पनि होला। गाडी चलिरहेको थियो। गोरुसिंगे सर्पदंश उपचार केन्द्र पनि आइपुग्यो अनि हामीले हतपत गाडीबाट उहाँलाई ओह्राल्यौँ र भित्र लग्यौँ। त्यहाँ जाँच गर्ने डाक्टरले रुबिनाको मम्मीलाई हेर्नुभयो, जाँच गर्नुभयो र भन्नुभयो, तपाईँहरू आइपुग्न ढिलो गर्नुभयो, उहाँको त निधन भइसकेको छ भनेर ती डाक्टरले भनेपछि रुबिना धेरै रोइन्। म र मेरो मम्मीले उनलाई सम्हाल्यौँ। पछितिर दिनको काजक्रियापछि रुबिना आफ्नो मामा घर गएर बसिन्। मम्मी बितेको एक वर्ष नहुँदै बिहे गर्नु हुँदैन भनेर म पनि केही कमाउनु पर्यो भनेर भारतको दिल्लीतिर लागेँ। तर रुबिना मेरो असल साथी मात्र थिइन्। उनलाई मैले प्रेमिकाको नजरले कहिल्यै पनि हेरिनँ। प्रेमिकावाला भाव मनमा उत्पन्न नै भएन। सम्झौता गरेको थिएँ जिन्दगीमा।
उनको मम्मीको वचन मैले पुरा गर्नैपर्छ भन्ने लागेर नै म भारतबाट नेपाल आएको हुँ प्रीति। अब म भारत फर्किन्न, यहीँ के गर्छु भन्ने मन बनाएर। तिमीलाई लाग्यो होला उनीसँगको कुरा किन मलाई भनेनौ भनेर। लाग्नु स्वाभाविक पनि हो प्रीति। वास्तवमा भन्ने हो भने तिमीलाई पहिलोचोटि धारामा डोको बोक्ने बेलादेखि नै पहिलो नजरमा तिमीलाई मन पराइसकेको थिएँ। एक नजरमै तिमीलाई देख्दा मलाई मेरो दिलको घन्टी बजेको थियो। तर काश मेरो जीवनमा तिमी आइदिए म संसारकै भाग्यमानी हुन्थ्यो होला, यस्तै कल्पना आउँथ्यो। तर म विवश थिएँ प्रीति। अनि मलाई एकदम तनाव हुन्थ्यो। एकातिर तिमी मन पर्यो, अर्कोतिर मैले दिएको वचन। मलाई छटपटी हुन्थ्यो र तिमीसँग बोल्न पाउँदा आफ्नो सारा दर्द भुल्थेँ र मैले मनका हरेक कुरा मजाक गरेकै शैलीमा भनिदिन्थेँ प्रीति। तिमीलाई लाग्यो होला यो मजाक मात्र गर्छ भनेर। तिमीले पनि मलाई मन पराउँछौ भन्ने कुरा मैले तिम्रो मन बुझिसकेको थिएँ प्रीति, तिम्रो कुरा गराइबाट अनि तिम्रो हेराइबाट। तर मलाई मजाकै शैलीमा भए पनि मनका कुरा खोल्न पाउँदा मन धेरै हल्का भएको महसुस गर्थे प्रीति। तर मैले त्यसो नगर्नुपर्ने, त्यसो गर्दा भावनामा ठेस पुग्थ्यो। त्यो कुराको मैले हेक्का राख्नुपर्ने थियो प्रीति। अनि अर्को कुरा, रुबिना र मेरो बिहे गर्ने कुरा मम्मी र मलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन। तिमी सानीमाको घरमा गयो, यता रुबिनाको मामा घरबाट रुबिनालाई बिहेको लागि प्रस्ताव आएछ। तब रुबिनाले मलाई भनिन्, तिमी बिहे गर्छौ कि गर्दैनौ? वचनले हारेको थिएँ। बिहे गर्छु भनेर भनेपछि उनले मसँग बिहे गर्ने कुरो जनाएछन्। उताबाट पनि हुन्छ भनेर यही 28 गते बिहेको दिन निकालेछन्। तिमीलाई भन्न मन थियो, सबै कुरा खोल्न मन थियो, तर फोनमा भनेर भन्दा प्रत्यक्ष भेटेर कुरा गर्छु भन्ने सोचेर भनेको थिइनँ प्रीति। हो, मैले तिम्रो भावनासँग खेलेको छु, कुरा लुकाएँ। त्यो समय त्यस्तै भयो प्रीति, मलाई माफ गर प्रीति। अब भन प्रीति, म के गरौँ? रुबिनालाई धोका दिन पनि सक्दिनँ, तिम्रो माया मैले मार्न पनि सक्दिनँ। म दुईटा ढुङ्गा बिचको गाँजिएको तरुल झैँ भएको छु, विवश छु, के गरौँ? तिमी रुबिनालाई छोडा भन्छौ भने तिम्रो लागि वचन तोड्न तयार छु। अब निर्णय तिमी आफै ल्याऊ प्रीति। मैले भने, अब धेरै ढिला भइसक्यो अमर, त्यसो गर्नुहुन्न, रुबिनालाई घात गर्नुहुन्न। रुबिनाको यो संसारमा कोही हुनुहुन्न, उनलाई तिम्रो साथको जरुरत छ। म स्वार्थी बन्न सक्दिनँ। तिमी बिहे गर भनेर त भनिदिएँ, तर भन्न त त्यति सजिलो कहाँ थियो र? मन परेको मान्छेलाई अर्कैलाई सुम्पिँदा पीडा धेरै हुँदो रहेछ। आँखाबाट आँसु झरिरहेको थियो, तैपनि भने, सबै प्रेम कहानी सफल कहाँ हुन्छ र अमर? रुबिनाको सिउँदो भर, तिमीलाई मेरो धेरै धेरै शुभकामना छ भनेर दगुर्दै घरतिर लागेँ। झमक्कै रात परिसकेकोले मलाई एकदम डर लागिरहेको थियो। मम्मीलाई के जवाफ दिने होला भनेर सोचिरहेको थिएँ र फटाफट घरभित्र छिर्नै लाग्दा मम्मीले यति रातिसम्म कहाँ गई कि नानी भनेर प्रश्न गर्नुभयो। मम्मीलाई सत्य कुरो बताउन म असमर्थ थिएँ अनि झुट बोल्थेँ, मम्मी म रिनाको घरमा गएको थिएँ। धेरै पछि भेट भएकोले गफ गर्दा गर्दै समय बितेको पत्तै भएन भनेर मम्मीलाई टारिदिएँ। ल आइज खाना खाना भनेर मम्मीले खाना पस्कनु भयो, तर रुँदा रुँदा सुकेको घाँटी भएर होला खाना एक गाँस पनि छिरेन। उल्टै बहिनीलाई दोष लगाए, खाना राम्रोसँग बनाउने गर, खानामा कपाल भेटेँ भनेर भात लगेर ताउलोमा खनाइदिएँ। त्यो त खाना नखाने मेरो एउटा बहाना मात्र थियो। रात छिप्पिँदै थियो, बहिनी र म सँगै सुत्यौँ। बहिनी उतिखेर निदाइहाली, मलाई त निन्द्रा कसरी आओस् र। पर्सि त अमरको बिहे हुँदै थियो। अमरलाई त सजिलै भनिदिएँ बिहे गर भनेर, तर अमरलाई भुल्न मलाई त्यति सजिलो कहाँ थियो र। सम्झन्न भन्छु, याद झन् झलझल आइरह्यो, उसका हरेक कुराहरू याद आइरह्यो। आखिर उसले पनि मलाई यति धेरै प्रेम गर्दो रहेछ, त्यो जानेर मलाई झन् धेरै छटपटी भयो। म निदाउनै सकिनँ, यता फर्के उता फर्के, अह निन्द्रा पटक्कै आएन। यतिकैमा अमरले फोन गर्यो, उठाउने थालेकी थिएँ। तब त्यति बेलै मनले सोचेँ, अब म अमरसँग यसरी कुरा गरिरहेँ भने अमरले मलाई भुल्न सक्दैन र मैले पनि उसलाई भुल्न सक्दिनँ। अब जसरी भए पनि हामी एक अर्कालाई भुल्नै पर्ने हुन्छ र ऊ अगाडि बढ्नै पर्छ, नत्र रुबिनालाई अन्याय हुन्छ भन्ने सोचेर मोबाइल फ्लाइट मोडमा राखिदिएँ। मनले अनेक कुरा सोचिरह्यो। जिन्दगीमा पहिलो पटक मन पराएको मान्छे थियो। एकटक आँखो लागेन। रातभरि म जागराम भएँ। बिहानको 4 बज्यो, भाले पनि बास्यो। मम्मी उठ्नुभयो अनि भन्नुभयो, नानी म अमरको बिहेमा जाँदैछु, बिहेको लागि रोटी बनाउने कुरो छ, चाँडै आउनु भन्नुभएको थियो, म गइहाल्छु। तिमीहरू उठेर दैलो कुचो गरेर अनि उतै आउनु। अमरको मम्मीले आज सबै परिवारलाई खाना उतै बनाउने भन्नुभएको छ। मम्मीले यति भनेपछि मैले हुन्छ हजुर जानुहोस्, हामी अलि बेरपछि आउँछौँ भनेर भनिदिएँ। अलि बेरपछि उज्यालो हुन आँट्यो।
बहिनीले उठेर हातमुख धोएर चिया बनाउन थाली। मैले घर बडारकुडार गरेर घरको सङ्घार पोतेँ अनि चिया खायौँ। बाबाले भन्नुभयो, म पनि जान्छु बिहेको घरमा, कामहरू गर्नु छ। बहिनी पनि म पनि गएँ दिदी भनेर लागि। मैले हुन्छ म कपडा धोएर आउँछु भनेर भनिदिएँ। तब बाटोमा कपडा भिजाएर साबुन लिन भित्र पसेकी थिएँ। एक्कासी अमरलाई पलङमा बसेको देखेँ। म फेरि झस्केँ। तिमी यहाँ भनेर प्रश्न गरेँ। तब ऊ जुरुक्क उठेर मलाई फेरि अँगालोमा कस्यो अनि गालामा चुम्बन गर्यो। चुम्बन गर्दा उसको दाँतले मेरो गालामा बेसरी टोकेछ कि मलाई एकदम पीडा भयो र मैले जोडले धक्का मारेँ। ऊ उता उछिटियो। तिमीले यस्तो के गरेको अमर? भोलि तिम्रो बिहे हुँदैछ, तिम्रो अलिकति पनि दिमाग छ कि छैन भनेर बेसरी गाली गरेँ। तब उसले रुँदै भन्यो, मेरो फोन हिजो राति तिमीले किन नउठाएकी? तिमी आजैबाट यस्तो परिवर्तन भयो है, मेरो मनमा के बित्यो होला एकपटक पनि सोचिनौ? कसम तिमी मलाई आफ्नोपनबाट अछुतो बनाउँछौ भने म यो संसारबाट बिदा लिन्छु, तब तिमीलाई आनन्द होला भनेर खुब रोयो। मेरो पनि मुटु फुट्ला जस्तो भयो। आफू रुँदा भन्दा उसको रुवाईमा मलाई झनै बढी बाधा भयो। अनि उसका झरिरहेका आँसु आफ्नो सलको टुप्पोले पुछिदिएँ र भने, तिमीलाई जति पीडा छ मलाई पनि त्योभन्दा धेरै पीडा छ अमर। सायद तिमीलाई भुल्न त मैले अब अर्को जुन नै लिएर आउनुपर्ने हुन्छ, तर अमर, पाउनु मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो भनेर भनिदिएँ। हेर, म स्वार्थी भएर रुबिनाको खुसीमा ग्रहण लगाउन सक्दिनँ। ऊ पनि म जस्तै हो। उसले तिम्रो निम्ति कति धेरै सपना सजाएकी होलिन्। भोलि तिमी अगाडि बढ्न सकेनौ भने हामीलाई रुबिनाको पाप लाग्छ। त्यसैले हामीले आफूलाई रोक्नपर्छ अमर भनेर सम्झाएँ अनि भनिदिएँ, जाऊ तिमी घर। उसले भन्दै थियो, एउटा शर्तमा जान्छु, मेरो बिहे भएपछि पनि तिमी मसँग सधैँ बोल्नुपर्छ, मेरो फोन उठाउनुपर्छ, मेरो कुरा सुन्नुपर्छ। त्यो बेला मैले हुन्छ भन्नु सिवाय अरू केही विकल्प भेटिनँ अनि हुन्छ बाबा भनेर उसलाई त्यहाँबाट पठाएँ। आखिर यो कस्तो पिरती, एकअर्कासँग यति धेरै प्रेम हुँदाहुँदै पनि छुट्नुपर्ने यो कस्तो व्यवस्था? मनमा यस्तै यावत कुराहरू खेलिरह्यो। काश यो कुनै चलचित्रको कहानी हुन्थ्यो भने कथाले अर्कै मोड लिन सक्थ्यो। चलचित्रको पर्दा र मान्छेको वास्तविक जीवनमा धेरै अन्तर हुँदो रहेछ। पर्दामा कथाका पात्र सजिलै परिवर्तन हुन्छन्, घुम्ती मोड सजिलै आउँछ, तर यो त मेरो आफ्नै जीवनको कहानी थियो अनि नयाँ मोड पनि आओस् कसरी? ऊ घर गयो। दिमागले अब टाढा हुनुपर्छ भन्दै थियो, दिलले झन् उसकै करिब लाँदै थियो। बिर्सु भन्दा याद झन् झन् ताजा भएर आइदिन्थ्यो र ती यादका छालहरूले यो मुटु धेरै चर्काउँथ्यो। म अरूलाई धेरै सम्झाउने मान्छे, माया प्रेमको चक्करमा पर्नुहुन्न भनेर भन्ने मान्छे आज स्वयं त्यही प्रेम रोगको शिकार भएर उम्कनै नसक्ने गरी भासमा फसिसकेको थिएँ। साँच्चै यो पिरती यस्तो पीडादायी भएर किन आउँछ? मिलन हुनेहरूका लागि त स्वर्गीय आनन्द मिल्दो, तर हामी जस्ता बिछोडिएका प्रेमी प्रेमिकाहरूलाई त प्रेम एउटा नियतिले दिएको अभिशाप हुने गर्थ्यो। हुन त म जस्ता प्रेमी प्रेमिका यो संसारमा धेरै होलान्, तर आफूलाई पर्दा मनले त्यो कहाँ सोध्छ र मलाई मात्र यस्तो पर्यो भनेर भन्छ। सायद मेरो त तकदिरमा भावीले खुसी लेखेकै थिएन छैठीको दिनमा। मेरो निधारमा भाग्य लेखिदिने बेला भावी निदाएको हुनुपर्छ, या त मेरो भाग्यरेखा कोर्नै भुलेको हुनुपर्छ, किनकि सानैबाट मैले चाहेको कुनै पनि चाहना पुरा कहिले पनि भएनन्। भाग्य लेख्ने विधाताप्रति मेरो गुनासो पनि छैन। सायद पूर्वजन्मको फल पो हो कि भन्छन्, अघिल्लो जन्ममा गरेको पाप पुण्य यो जन्ममा भोग्नुपर्छ अरे। मैले केही पाप पो गरेको थिएँ कि? यस्तै सोच्दा सोच्दै कपडा धोएर सकेँ अनि मम्मीले अमरकोमा आउनु भन्नुभएको थियो। नजाउँ भने फेरि जवाफ झुट बोलेर दिनुपर्छ। काकीले पनि के भन्नुहोला भनेर यसो कपाल कोरेर अमरको घरतिर लागेँ। उता कसैले पात गाँच्दै थिए, कोही रोटी बनाउँदै थिए, कोही बिहेको लागि जग्गे खन्दै थिए। अमरको बिहेको धुमधाम तयारी चल्दै थियो। ती सबै म एक मूक दर्शक भएर हेर्दै थिएँ। त्यतिकैमा अमरको मम्मीले भन्नुभयो, प्रीति, बिहेको लागि फुल टिप्ने माला उन्ने अनि दुलहाको लागि पनि दुबोको माला उन्ने तिम्रो जिम्मा है भनेर मलाई जिम्मेवारी दिनुभयो। आफ्नो प्रेमीको लागि आफ्नो हातले दुबोको माला उनिदिने सायद यो संसारमा म पहिलो प्रेमिका थिएँ होला। तैपनि यसलाई एउटा सौभाग्य ठानेर हस् काकी भनेर काकीलाई भनिदिएँ अनि फुल टिपेँ, दुबो गोडेर ल्याएँ अनि माला बनाउँदै थिएँ। एकजना काकीले, प्रीति, तिम्रो गाला किन निलो छ, कसले टोक्यो भनेर गल्ला हाँस्नुभयो। मलाई जवाब फर्काउन एकदम गाह्रो भयो। शरीर तात्यो, के भनौँ भनेर औडाहा भयो। झनक्कै अमरप्रति रिस उठ्यो। ऊ फेरि केही नसोची आवेशमा आइहाल्ने र मलाई अप्ठ्यारोमा पार्ने। धन्न त्यत्तिकैमा अर्की दिदीले भन्नुभयो, सायद पतेरो किराले छोयो होला, त्यही भएर निलो दाग बसेको होला भनिदिनु भयो र म बचेँ। अनि मैले हतपत काकी पतेरोले छोएको हो भनिदिएँ। केही बेरपछि खानपिन भयो, फुलमाला पनि उनेर सकियो। दुबोको माला पनि तयार भएपछि एउटा जगमा पानी राखेर दुबोको माला डुबाएर राखिदिएँ।
र बिस्तारै साँझ पनि पर्दै थियो। अमर अरूलाई भन्दा मलाई धेरै हेरिरहेको थियो। म उसको मलिन अनुहार हेरेर मुस्कान दिँदै थिएँ ताकि उसलाई मेरो मुस्कानले केही ऊर्जा मिलोस्। तर मुटुमाथि ढुङ्गा राखेर हाँस्नु पर्दा कति गाह्रो हुन्छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। छिमेकी काकीहरूले भन्नुभयो, दुलहीको लागि लत्ता कपडा घर गहना कस्तो छ हेरौँ न भन्नुभयो। अनि एउटा काकाले भन्नुभयो, आइमाईको जातलाई कपडा र गहना जति भए पनि पुग्दैन अरे भनेर भन्दा अरू काकाहरू पनि गल्ला हाँस्नुभयो। त्यत्तिकैमा अर्को एकजना काकाले क्या मनकै कुरा गर्नुभयो दाइ भनेर झनै थपिदिनु भयो। तर मलाई भने खै किन केही हेर्न मन भएन, म त घर जान्छु काकी भन्दा आइज न आइज हेरौँ, अब तेरो नि पालो आउँदैछ नि लाठी भनेर आफ्नो हातले तानेर लानुभयो। अमरको मम्मीले बाकसको साँचो ल्याएर अमरलाई तालामा बेहुलीको बाकस छ खोलेर काकीहरूलाई सबैलाई देखाइदिनु भनेर अमरको हातमा चाबी दिनुभयो। काकीहरूले पनि खुब चाख मान्दै हेर्नुभयो। मलाई भने तिनी हरेक वस्तुहरूले मेरो मजाक बनाएको जस्तो लागिरहेको थियो। अमरले भने मेरो मुखमा बारम्बार हेरिरहेको थियो। सायद मेरो मनमा के बितेको थियो उसले अनुमान लगाइसकेको होला। कपडा हेरेर सकेपछि काकीहरूले ल अमर राम्रोसँग बाकसको ताला लगाऊ है, हामी झऱ्यौँ भन्नुभयो। अमरले हस् काकी भनेपछि बिस्तारै पालै पालो भर्याङबाट सबै झर्नुभयो र सबैलाई पालो दिँदा म अन्तिममा परेँ। म झर्नै लागेको थिएँ। उसले मेरो कुर्ताको टुप्पो समाएर तान्यो अनि मेरो कुर्ता सिलाएको ठाउँबाट धोर्र गर्दै च्यातियो। अनि भने, के गरेको तिमीले यस्तो, अब म कसरी झरौँ भनेर गाली गरेँ, तैपनि खासखुसको शैलीमा। उसले एकैछिन रुक न प्लिज भनेर मुखले इसारा दियो। काकीहरू झरिसक्नु भएको थियो। तलामा ऊ र म मात्र थियौँ। अनि उसले भन्यो, यो मनले मात्र तिमीलाई दुलहीको नजरले हेर्छ प्रीति, यिनी सबै सबैको हकदार तिमी नै हुनुपर्छ भन्छ, मेरो प्रेमको हकदार तिमी नै हुनुपर्छ। हरपल मनले यही भनिरहन्छ प्रीति, तर मेरो भाग्य त्यति राम्रो कहाँ छ र? तिमीलाई यो जुनीमा मेरो बेहुली बनाउन नसके पनि एक पलको लागि भए पनि यो घुम्टोमा देख्न चाहन्छु, प्लिज इन्कार नगर। प्रीति, हाम्रो प्रेमको अन्त्य कहिले हुने छैन, किनकि साँचो प्रेम त जीवन्त हुन्छ, प्रेम त कहिल्यै मर्दैन, यो त अमर नै हुन्छ। प्रीति, यो जन्म यस्तै भए पनि आउने हजारौँ जन्ममा हामी एक हुनेछौँ। थाहा छ भोलिबाट तिमीले मलाई यति पनि छुन दिने छैनौ, तर आज मलाई मेरो मनले चाहेको गर्न देऊ प्रीति भनेर उसले घुम्टो खोलेर उडाइदियो। तब मलाई उसले त्यसो गर्दा सही नसक्नु बाधा भयो, भित्रैबाट हुक्क भएर आयो। अनि भने, भोलि तिम्रो बिहे हुँदैछ, झन् माया किन देखाइरहेको छौ? म कसरी जिउन सक्छु र, तिमी यति धेरै माया नदेखाऊ अमर भनेर डाँको छोडेर रुँदा सबैले सुन्छन् भन्ने डर, नरुँदा मुटु नै फुट्छ झैँ भयो। अनि फेरि मुखमा कपडा कोचेर रोएँ। अनि उसलाई दिलबाटै पहिलोचोटि आफ्नो अँगालोमा बेसरी च्यापेँ, छुट्नै नचाहने गरी। अमरको मम्मीले ए अमर भनेर बेसरी आवाज दिएपछि म झसङ्ग भएर उसको अँगालोबाट उम्किएर सुस्त सलको सहाराले च्यातिएको कुर्ताको भाग छोपेर भर्याङबाट झरेर घरतिर लागेँ। यो रात पनि मलाई निन्द्रा पटक्कै परेन। अमरको घरमा बजेको गीतहरू मेरो कानमा गुन्जिरहेका थिए। बिहान उज्यालो भयो, सबैजना बिहेको घरतिर लागे। म भने सुतिरहेको थिएँ। मम्मी मलाई टाउको दुखेको छ, म सुत्छु भनेर मम्मीलाई भनिदिएँ। सबै जानुभयो। अमर पनि बिहेको लागि तयारी गर्दै थियो होला। मेरो टाउको एकदम भारी भइरहेको थियो। यतिकैमा अलि बेरपछि मलाई अमरले फोन गर्यो। यतिकैमा अलि बेरपछि मलाई अमरले फोन गर्यो, तिमी यहाँ किन नआएको प्रीति, छिटो आऊ। यतिकैमा अलि बेरपछि मलाई अमरले फोन गर्यो, तिमी यहाँ किन नआएकी प्रीति, छिटो आऊ न, म तिमीलाई यहाँ देख्न चाहन्छु, मेरो हरेक पलमा तिमी मेरो साथ हुनुपर्छ भन्दै थियो। मैले भने, अमर मेरो टाउको धेरै दुखेको छ, म आउँदिनँ है, सरी भनिदिएँ। तिमी साँच्चै आउँदैनौ भने पर्ख, म त्यहीँ आउँछु भन्दै थियो। बारम्बार ऊ यहाँ आइरहनु राम्रो पनि त हुँदैन थियो, कसैले देख्यो भने फेरि अनर्थ लगाउन बेर लाग्दैन भन्ने सोचेर म उसको घरतिर लुरु लुरु लागेँ। उसको बिहेको रसम, बुक्का घस्ने के के अनि अरू कार्यक्रम हुँदै थियो। म त्यहाँ आँगनमा गएर उभिएँ र उसलाई देखेर हल्का मुस्कुराएँ। उसको अनुहारमा दर्दको रेखाहरू प्रष्ट देखिन्थ्यो र कोही डेगमा बजेको गीतमा नाच्दै थिए। उसका आफन्तहरू तयार हुँदै थिए। यतिकैमा अमरको मम्मीले, प्रीति तिमीले आफ्नो के हालत गराएको यस्तो, जाऊ अब तयार भएर आऊ, जन्ती जानुपर्छ कन्याहरू कसल छोपेर, छिटो गर है भन्दै हुनुहुन्थ्यो। काकी त्यति सन्चो छैन, म जाँदिनँ होला भनेको, त्यसो भनेर कहाँ हुन्छ, तिमी त जानुपर्छ भन्नुभयो र कर लगाउनु भयो। मैले कसरी इन्कार गरौँ, नजाँदा झनै शङ्का होला, जाउँ भने आफ्नो मनले सजाएको दुलहाको बिहे कसरी हेर्न सक्थेँ र। ऊ पनि विवश, म पनि विवश थिएँ। मम्मीले पनि जान नि एउटा सिटामोल खाएर भए पनि जा, केही बेरमा हल्का हुन्छ भन्नुभयो। र घरमा गएर एउटा भर्खरै सिलाएको नयाँ कुर्ता थियो, त्यही लगाउँदै थिएँ।
अनि रिनाले सबै केटीहरू साडी लगाउँदैछन्, हामी साडी लगाउने है, ल तँलाई पनि ल्याइदिएको छु भनेर आफ्नो झोलाबाट एउटा साडी र ब्लाउज झिकेर दिए। अनि हामी तयार भएर अमरको घरमा लाग्यौँ। आफ्नो प्रेमीको विवाहको जन्ती जाने पनि यो संसारमा म नै पहिलो प्रेमिका थिएँ होला। रिना, म, बहिनीहरू दुईटा नानी मिलेर विवाहको कसल सगुन छोपेर गाडीमा बस्यौँ र अमर पनि बसको अगाडिको सिटमा बस्यो। हामी ठ्याक्क ए र बी सिटमा पऱ्यौँ। ऊ बाटोमा मलाई हेरिरहेको थियो। मलाई एकदम नरमाइलो लागिरहेको थियो। फेरि अरूले देखे भने के सोच्लान् भनेर मैले उसलाई हेर्न पनि छोडिदिएको थिएँ। अनि केही बेरमा दुलहीको घर आयो। हामी गाडीबाट उत्र्यौँ र जन्ती पर्सने कार्यक्रम पनि भयो। हामीले सगुन लगेर केटी पक्षकालाई बुझाइदियौँ। मैले रुबिनाको बारेमा सुनेको मात्र थिएँ, आज प्रत्यक्ष देख्दै थिएँ। उनी हल्का गहुँ गोरो वर्णकी, सर्लक्क परेकी पातली थिइन् भन्ने हो भने अमर र रुबिनाको जोडी मिलेको थियो। तर मलाई कता कता जलन पनि भएको थियो, किनकि आफ्नो प्रेमी अरूलाई सुम्पिन सजिलो कहाँ हुँदो रहेछ र। भर्खर खान लागेको भाग खोसिएको जस्तो मैले महसुस गरेकी थिएँ, तर भित्र जस्तो भए पनि मनलाई जबरजस्ती सम्हालेकी थिएँ। स्वयंवर भयो, सबैले ताली पिटे अनि गुडा धुने कार्य सुरु भयो। कोही हाँस्दै थिए, कोही जिस्काउँदै थिए, कोही भन्दै थिए अर्को साल त घोरले छोरो लिएर आउनुपर्छ। रुबिनाका मामा माइजूले पाले पुण्य मारे पाप, हजुरलाई जिम्मा देऊ, हाम्री टुहुरी भान्जी, यिनको आँखामा कहिले आँसु देख्न नपरोस् भनेर अनेक थरी आशीर्वादहरू दिँदै थिए। यिनी सबै कुराहरू म मेरो मस्तिष्कमा कैद गरिरहेको थिएँ। अमर भने मलिन मुहारले मेरो मुखमा बारम्बार हेर्दै थियो। उसले हेऱ्यो भने यताउता हेरे जस्तो गरिदिन्थे। जे जस्तो भए पनि आफ्नो प्रेमको बलिदान दिएर भए पनि रुबिनाको झोली भर्दै थियौँ। सिन्दुर हाल्ने समय आयो। बेहुलीलाई घरबाट किनेको कपडा गहनाहरू पुर्याइदियौँ र उनलाई सजाएर फेरि मण्डपमा लग्यौँ। अनि पण्डितले सिन्दुर ठिक्क पार्नुहोस्, अब सिन्दुर हाल्ने बेला भयो भन्नुभयो। तर म उसले अर्कैलाई सिन्दुर भरेको देख्न सक्ने अवस्थामा थिइनँ। हामी दुलहा पक्षको भएको हुनाले रिना, म र अमरको साथी समीर हामी दुलहासँगै थियौँ। म यसो उतातिर जान थालेको रिनाले तनक्क तानेर मलाई जान दिइन। पण्डितजीले सिन्दुरको डब्बा खोली पहिले भगवानलाई चढाऊ अनि दुलहीको शिरमा सिन्दुर हाल भन्नुभयो। पण्डितले जसो जसो भन्नुभयो अमर पनि उसै गर्दै थियो। सिन्दुरको डिब्बा खोलेर भगवानलाई चढाएर आँखाले मतिर हेर्दै थियो भने हातले रुबिनाको शिरमा सिन्दुर खनाउँदै थियो। अनि मैले उसलाई नहेरे झैँ गरिदिएँ र रुबिनाको माथामा स्वाट्ट सिन्दुर खनायो। सबैले फेरि ताली पिटे। म विवश भएर हेरिरहेँ। आँसु झर्न आँटिरहेको थियो। आकाशतिर फर्केर आँखाको आँसु आँखैमा बिलाए। विवाह भयो, नाचगान चल्यो, गीतहरू बजिरहेका थिए। यत्तिकैमा फतेमानज्यूको पुरानो गीत बज्यो, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। यो गीतले मेरो मुटु छ्या छ्या भयो। साँच्चै मर्न बरु सजिलो हुन्थ्यो होला यसरी जिउन भन्दा त। त्यो गीत त्यति बेला मेरै लागि बनेको जस्तो लाग्यो, ठ्याक्कै मेल खायो र मलाई अघोर पीडा भयो। अनि रिनाको हातबाट मेरो हात फुस्काएर म बाथरुमभित्र पसेर खुब रोएँ। अनि धारो खोलेर मुख धोएर बाहिर निस्केँ। रिनाले कहाँ गएकी भनेर सोधी अनि उसलाई जवाफ दिएँ, बाथरुम गएको, कस्तो गर्मी छ है रिना। मेरी आँखा अगाडि अमर र रुबिनाको पुरै विधिगत रूपमा विवाह भयो। बिहेको कार्यक्रम सकियो। मावली पक्षले विदाई गरिदिनु भयो अनि हामी दुलही लिएर आउँदै थियौँ। अमरका साथीहरूले चिमोड्दै आज त स्वागत हो नि, नछोड्नु है अमर भनेर जिस्काएको ट्याक्क मैले सुने। मलाई कता कता मन पिरो भयो। रुबिनालाई अमर सुम्पिए पनि त्यस्ता शब्दहरूले मनमा गोज्दो रहेछ। घर गयौँ। दुलही भित्राउने पत्तै फाल्ने कार्यक्रम भयो। आजबाट यो घरको लक्ष्मी भयो भनेर दुलही भित्राइयो। म भने बिस्तारै आफैलाई किनारा लागेको महसुस गर्दै थिएँ। टिकाटालो गर्ने मुख हेर्ने कार्यक्रम चल्दै थियो। अमरको दिदीले प्रीति, रिना, समीरले नव जोडीको लागि स्वागतको लागि कोठा सजाइदेऊ है भन्नुभयो। अनि हामी मिलेर पलङमा नयाँ बिस्तारा नयाँ तन्ना सबै बिछ्याइदियौँ। रिनाले भनी हाम्रो घरमा छ गुलाबको फुलहरू लिएर आम अनि यहाँ सजाइदिउँ भन्दै थिए। मेरो त सबै जाँगर मरिसकेको थियो। म सेलाइसकेको थिएँ, तैपनि नाइ भन्न सकिनँ। गएर फुलहरू ल्याएर बिस्तारा सजाइदियौँ। अत्तर कोठाभरि छरियो ताकि नयाँ जोडी रोमान्टिक मोडमा आउन् भनेर। म त सिर्फ जिउँदो लास झैँ भनेर ती कामहरू गरिरहेको थिएँ। हामी यति गर्दा मुख हेर्ने कार्यक्रम सकिएको थियो। अमरको दिदीले दुलहीलाई हातमा समाएर ल्याउनु भयो। रुबिना, तिम्रो कोठा यही हो, बस। अमर रुबिनाको ख्याल राख्नु है भनेर जानुभयो। दुलहा दुलही कोठाभित्र छिरिसकेपछि त्यहाँ बस्नुको कुनै औचित्य ठानिन र मैले रिनालाई भने, जाउँ हामी। पलङमा बसेका रुबिना र अमर हामीतिर हेर्दै थिए। अमरले आँखा सन्काएर बसना भनिरहेको थियो, तर उसको नयाँ दुलहीले के सोच्लिन्, कस्तो सभ्यता नभएका हुन्, नयाँ जोडीको कोठामा बसिरहने भनेर भन्लिन् भनेर हामी सबै बाहिर निस्क्यौँ। घर गएर कसैलाई नहेरी खुत्रुक्क सुतेँ। केही दिनको अनिदोले अनि थकानले गर्दा होला म त्यो रात भुसुक्क निदाएछु। रातिको 1 बज्नै आँटेको थियो। मोबाइलमा फोन आयो। मोबाइल भाइब्रेसनमा थियो। थरथर गर्यो। बहिनी पनि निदाइसकेकी थिए। यति राति कसको फोन हो भनेर हेर्छु भन्दा अमरले गरेको थियो। अनि भने, हेलो, तिमी यति राति राति किन फोन गरेको? रुबिनाले सुन्यो भने के हुन्छ सोचेको छौ कि नै? उसले भन्यो, म यता बारीतिर आएर तिमीलाई फोन गरेको प्रीति, तिमी एकछिन आऊ न भेट्न, म भेट्न चाहन्छु तिमीलाई। मैले भने, यस्तो पागलपन नगर अमर, म आउन सक्दिनँ, तिमी नहुने कुरामा धेरै जिद्दी गर्छौ, अब त्यसो नगर भने। उसले भन्यो, ठिक छ, तिमी आउँदैनौ भने म घरै जान्न, रातभरि यहीँ बस्छु भनेर धम्की देखायो। उसले मलाई बारम्बार धर्मसङ्कटमा पारिरहन्छ। मन परेको मान्छेको लागि नाइनास्ती गर्न पनि नसकिने यो कस्तो व्यवस्था। उसलाई धेरै फकाएँ तर ऊ मान्ने अवस्थामा थिएन। यो रातिमा तिमीलाई भेट्न म कसरी आउँ, किन सोध्दैनौ अमर तिमी भनेर मैले भन्दा उसले भन्यो, मलाई थाहा छैन, जसरी भए पनि तिमी यहाँ आऊ। तिमीले भन्यौ मैले माने, रुबिनालाई बिहे गरेँ, तिमीले मैले भनेको यति पनि मान्दैनौ किन? दिउँसो बिहेमा तिम्रो चेहरा हेरेर मेरो मन कति रोएको थियो। ती रोएका आँखालाई एकपटक चुम्न चाहन्छु, प्लिज प्रीति भनेर हत्या हाल्दै थियो। मैले भने, दायाँ बायाँ नसोच्नु, पहिले जे भए पनि अब हामी त्यसो गर्नु हुन्न, सम्हाल्नुपर्छ, तिमी आवेशमा आउँछौ, यदि मलाई नसुन्ने शर्तमा हो भने आउँछु भनेर भनिदिएँ। हुन्छ, प्रमिस, हेर्छु मात्र केही गर्दिनँ भन्दै थियो। अनि सुस्त उठेर ढोका खोलेर बाहिरबाट साङ्लो लगाइदिएर उसको बारीको पुछारमा गएँ। डर धेरै लागिरहेको थियो। बिहेको घर, कोही जाकै भएर मलाई कसैले देखे भने मेरो के हाल होला, मेरो इज्जतको धजिया उड्ने थियो। तर पनि फेरि त्यो रात बारीमा उसलाई भेट्न गएँ। बारीको टुप्पोमा उभिएको थियो, मेरो बाटो कुर्दै थियो। गएपछि मलाई छुन्न भन्ने मान्छेले झ्याम्म अँगालोमा हाल्यो, मेरो घाँटीमा, गालामा, ओठमा चुम्बन गर्यो। म पनि पग्लिने आँटेकै रहेछु। अनि कसो कसो सम्हाले आफूलाई, किनकि यौवन त मेरो पनि चढेकै थियो। आफ्नो प्रेमीको न्यानो अँगालो सायद मेरो अँगालोले पनि खोज्थ्यो होला। तर आफूलाई सम्हाले, उसलाई धकाएर यो प्रमिस गरेको पागल भनिदिएँ। म पागल हो, प्रेममा पागल, म सक्दिनँ तिमीलाई भुल्न, किन बुझ्दैनौ भनेर रुँदै थियो। मैले भने, के गरेको अमर यस्तो, तिमी अब रुबिनाको भयो, हामीले यस्तो गऱ्यौँ भने हामीलाई रुबिनाको पाप लाग्छ, तिमी पनि अब तन मनले रुबिनाको हुनुपर्छ। अमर, मसँग यसरी बार बार नजिक भयो भने आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्दैनौ, प्लिज हामीले अब आफूलाई रोक्नै पर्छ। मैले रुबिनालाई बिहे गरेर उनको जीवनसाथी भए पनि यो तन मन सुम्पिन सक्दिनँ प्रीति, ऊ भन्दै थियो। जब एउटी नारी सबै त्यागेर श्रीमानलाई सर्वस्व ठानेर आउँछे र उसलाई सबै कुराको अधिकार दिनु पुरुषको धर्म हो। बिहे नगर्नु गरेपछि आफ्नो हक अधिकार दिनुपर्छ अमर। यदि मेरो कारणले रुबिनाको आँखामा आँसु झऱ्यो भने मलाई पाप लाग्नेछ। हामीले दिएको प्रेमको बलिदान यत्तिकै खेर जानेछ अमर। जाऊ, उसलाई हृदयबाट तन मनले आफ्नो श्रीमती बनाऊ। श्रीमानबाट एउटी श्रीमतीले राख्ने सबै कुरा पुरा गरिदेऊ, आफ्नो हरेक अधिकार उनलाई देऊ। तिमीलाई मेरो कसम छ अमर। उसलाई त मैले धेरै सम्झाएँ, तर मेरो टुटेको दिललाई सम्झाउने त को नै थियो र। आफू टुटेर भए पनि उसलाई धेरै सम्झाएँ। उसको नजरमा एकदम बलियो देखिएर, तर यो आत्मा कति खोक्रिएको थियो मलाई नै थाहा छ। जिन्दगीमा सबैले आफैले चाहेको प्रेम पाएको त छैन नै अमर, एक न एक दिन त हामी अगाडि बढ्नै पर्छ। यो अवस्थामा रुबिनालाई तिम्रो जरुरत छ, जाऊ फोनमा कहिलेकाहीँ बोल्नु, यसरी भेट्नु चाहिँ हुन्न है अमर भनेर सम्झाएँ। ऊ मानिरहेको थिएन। अहिले रुबिना उठेर तिमीलाई खोजिन् भने यहाँ तल्कामा चिन्छ, प्लिज अब जाऊ अमर। तिमीले भन्यौ तिम्रो वचन फाल्न नसकेर म भेट्न आएँ, अब त जानै पर्छ भनेर सँगै अलि परसम्म गयौँ। त्यसपछि ऊ र म छुट्टियौँ। मेरो घर आयो, म सुस्त भित्र छिरेँ र सुतेँ। रातभरि सोचेपछि दिमागमा एउटा कुरा दल्यासा याद आयो। म अब यो ठाउँमै बस्दिनँ। अब यहाँ बसेँ भने अमर र म जिन्दगीमा अगाडि बढ्न सक्दैनौँ। मलाई पनि उसको यादले धेरै सताउँछ। बरु उसलाई यी नजरले देख्दै देखेन भने बिस्तारै उसको याद पनि कम हुन सक्छ। ऊ पनि मलाई नदेखे रुबिनासँग नजिक हुनेछ भन्ने सोच बनाए। अनि रिनाको स्कुलको साथी सविताले भनेको कुरा याद आयो। बुटोलमा बुटिक र ब्युटी पार्लर सिक्ने भए जाउँला, मैले सबैलाई चिनेको छु, तिमीलाई पनि त्यहाँ व्यवस्था मिलाइदिन्छु। अनि एउटा घरका घरबेटी आमाको छोरा बुहारी अमेरिका गएका छन्। बुढी हजुरआमाले तिमी जस्तै कोही पायो भने मलाई पनि खोजेर ल्याइदिनु है नानी भन्नुभएको छ।
यिनी बाबु नानीलाई समयमा खाना बनाएर खाना दिने मान्छे चाहिएको छ। म पनि अब बुढी भएँ, त्यति गर्न सक्दिनँ भन्नुभएको छ। त्यहाँ तिमी जस्तै मान्छे पनि खोजेका छन्, त्यहीँ बसौँला, राम्रो छ। बिहान बेलुका काम गर्ने, दिउँसो बुटिक र पार्लर सिकौँला भनेको कुरा सम्झेँ। अनि हतपत सवितालाई फोन गरेँ, सविता म पनि तिमीसँगै बुटवल जान्छु भनेर। अनि बिहानै मम्मी बाबालाई म अब यहाँ बस्दिनँ, बुटवलमा काम गर्न जान्छु भने। मम्मीले भन्नुभयो, म बिरामी भइरहेको छु, छोडेर कहाँ जान्छेस् छोरी, नजा। आखिर यतै पनि काम गरेर हामीलाई पालेकी छस्, बहिनीलाई पढाएकी छस्, नजा नानी भन्दै हुनुहुन्थ्यो। मैले भने, होइन मम्मी, यहाँ बसेर खासै प्रगति पनि हुँदैन, म केही सिक्न चाहन्छु। म बुटवल गएर बुटिक ब्युटी पार्लर सिक्न चाहन्छु। रिनाको साथी सविताले पनि पहिले नै जाउँ हिँड भनेकी थिए। म उनीसँगै जान्छु मम्मी। सधैँ लेबर गरेर दैनिकी टार्न पनि गाह्रो हुन्छ, आफ्नो हातमा केही सिप भएपछि सजिलो पनि हुन्छ। बाबा हजुर पनि मम्मीको ख्याल राख्नुहोला, मदिरा नपिउनुहोला, म बेला बेलामा फोन गर्छु, नआत्तिनुहोला, म समय मिलाएर आउँछु भनेर सम्झाएँ। अनि मम्मीले भन्नुभयो, अब केही गर्छु भन्नेलाई हामीले कसरी रोक्न सक्छौँ र? राम्रोसँग काम गर्नु, सिप सिक्नु, दायाँ बायाँ पटक्कै नगर्नु छोरी। छोरी मान्छेको जिन्दगी त कर्कलाको पातमा अडिएको पानी जस्तै हुन्छ, डलपल डलपल। ख्याल गर्नु, गरिब भए पनि इज्जत छ हाम्रो। हाम्रो यति ठुलो नाक काटेर फाल्ने काम कहिले नगर्नु है छोरी, नत्र त हामी मरेतुल्य हुन्छौँ भनेर धेरै सम्झाउनु भयो। मैले भने, मलाई थाहा छ मम्मी, ढुक्क हुनुहोस्, म त्यस्तो छैन, बरु मरौँला, हजुरहरूको इज्जतमा आँच आउन दिने छैन। अनि अमरको बिहेमा आएकी सविता र म आजै जाने निधो गरेर कपडा झोलामा राखेर दिउँसोको 1 बजेको गाडीमा बुटवलतिर लाग्यौँ। रिना हामीलाई छोड्न भनेर आएकी थिए, भन्दै थिए मलाई एक्लो पारेर जान थाल्यो है भनेर आँखाभरि आँसु टलपल पारेकी थिए। प्लिज नरुन, हामी आइहाल्छौँ नि ए लाटी भनेर सम्झायौँ। जाने बेला यो मनले अमरलाई भेट्न खोज्दै थियो। उसको घरमा भोज भतेर चलिरहेको थियो, तर दिमागले सोचे उसलाई भेटेर यो कुरा सुनायो भने ऊ पक्कै पनि मान्दैन, त्यो थाहा छ। उसको कुरा मान्दै नमान्न पनि मनले मान्दैन भन्ने सोचेर उसलाई केही नभनी बुटवलतिर लाग्यौँ। गाडीमा चढेको केही बेरपछि अमरले फोन गरेको थियो। कहाँ छौ, आज देखेकै छैन त भन्दै थियो। म केही कामले सविताको घरमा आएको छु अमर भनेर उसलाई ढाँटेँ अनि मोबाइल फ्लाइट मोडमा राखिदिएँ। र बुटवल पुगेपछि सबभन्दा पहिले मैले पुरानो सिम फालेर नयाँ सिम किनेर मोबाइलमा हालेँ। अनि सविताले भनेको घरमा मलाई काम पनि मिल्यो, केही सिप सिक्न पनि पाएँ। हजुरआमाले पनि मलाई औधी माया गर्नुहुन्थ्यो र दिन जसोतसो राम्रै चलेको थियो। एक दिनको कुरा हो, घरमा कोही नयाँ पाहुना आउनुभयो। हजुरआमाले प्रीति नयाँ पाहुना आउनु भएको छ, उहाँलाई चिसो पानी पिलाऊ भन्नुभयो। अनि पानी लिएर बैठक कोठामा गएँ। त्यहाँ अमर सोफामा बसेको रहेछ। उसलाई देखेर म एकदम झस्किएँ, तिमी यहाँ कसरी किन आएको? उसले भन्यो, मसँग टाढा हुन तिमी मलाई छलेर आयो। वास्तवमा तिमी धेरै स्वार्थी रहेछौ, तिमीले आफ्नो वचन पुरा गर्न सकेनौ प्रीति। नम्बर पनि कति सजिलै चेन्ज गर्यौ है, तिमीले त्यसो गर्दा मलाई के बित्छ होला भनेर एकचोटि पनि सोचिनौ है। मलाई तिमीसँग धेरै रिस उठेको छ, बोल्न पनि मन छैन, तर याद राख्नु तिमी संसारको जुनसुकै कुनामा लुके पनि पत्ता लगाउन सक्ने मेरो सामर्थ्य छ, बुझ्यौ? म निशब्द भएँ। हिँड अस्पताल, म किन कसरी आएँ भन्ने कुरा विस्तारमा पछि गरौँला, अहिले अस्पताल जान जरुरी छ भन्यो। किन, कसलाई के भयो र किन अस्पताल जाने कुरा गरेको अमर भनेपछि उसले भन्यो, तिम्रो मम्मी फेरि अचानक बेहोस हुनुभयो, तिम्रो बाबा र मैले एम्बुलेन्समा ल्याएर अस्पतालमा भर्ना गरेका छौँ, उहाँको होस खुलेको छैन, सविताको मद्दतले तिमीलाई ल्याउन आएँ, छिटो गर। म एकदम आत्तिएँ। हिजोसम्म मम्मी ठिकै हुनुहुन्थ्यो, साँझ राम्रै कुरा भएको थियो, अचानक आज फेरि किन यस्तो भयो? म धेरै हडबडाइरहेको थिएँ। छिटो जाउँ त्यसो भयो भनेर हजुरआमालाई सबै वृत्तान्त कहेर अस्पतालतिर लाग्यौँ। अनि बाबालाई देखेपछि मेरो भक्का नै छुट्यो। बाबालाई अँगालो मारेर रोएँ। भित्र जाँदा मम्मीलाई होस आएको थिएन, सलाइन पानी दिइरहेको थियो। डाक्टरलाई सोधेर भित्र गएँ। मम्मी भनेर बोलाएँ, बोल्नु भएन। बाहिर आएर मम्मीको होस आउने प्रतीक्षा गरेर बस्यौँ। साँझ पर्न आँटेको थियो। डाक्टर आएर भन्नुभयो, उहाँ अब यो संसारमा हुनुहुन्न। त्यो शब्द सुनेपछि म थचक्क भुइँमा बसेँ। मलाई के भयो, कस्तो भयो, के गरेँ, म शब्दहरूमा बयान गर्न सक्दिनँ। पुरै पृथ्वी भाँसिएको झैँ, महाप्रलय आएको झैँ भयो। मलाई संसार देखाउने मेरी मम्मी हामीलाई छोडेर यो संसारबाट बिदा लिएर जानुभयो। बाचुन्जेल कहिले सन्तोषको सास फेर्न पनि पाउनु भएन। अब त हामी टुहुरा भयौँ। आखिर यो भावीले प्रत्येक पाइला पाइलामा मलाई मात्र चोट किन दिन्छ? गरिबी देऊ सहेकै थिएँ, मन परेको प्रेमी अर्कैलाई सुम्पे सहेकी थिएँ। आज मलाई जन्म दिने मेरी जननी पनि खोस्यौ। यो संसारमा म जस्तो अभागी त कोही छैन।
सबैभन्दा ठुलो पीडा मलाई संसार देखाउने मेरी मम्मी नै रहनु भएन। कुनै पनि सन्तानका लागि आफ्नो जन्मदाता नै यो धरतीमा नै नरहनुको पीडा भन्दा ठुलो पीडा के होला र? म धेरै रोएँ, तर मुटुमा गाँठो परेकोले आँसु पटक्कै आएन। अत्याधिक बाधा भइरहेको थियो। बाबु उता उस्तै गर्नुभएको थियो। अमर हामीलाई सम्झाउँदै थियो, मलाई र बाबालाई सम्हाल्दै थियो र पछि हामीलाई घर आउने व्यवस्था अमरले मिलायो। मम्मीको दाह संस्कार गरियो। मम्मीले तिमीहरूको घरजम गरेको देखेर मर्न पाएँ भने मेरो आत्मालाई सन्तुष्टि मिल्ने थियो भनेर बार बार भन्ने गर्नुहुन्थ्यो। तर मम्मी नरहेपछि घर पुरै शून्य भयो। जताबाट घर आउँदा पनि मम्मी भन्ने शब्द नै हरायो। अब त ममा कुनै किसिमको जाँगर नै थिएन। म थाकिसकेको थिएँ। अब त बहिनीलाई पनि मैले सम्हाल्नु पर्यो। बाबा झन्झन मदिराको तालमा हिँड्ने हुनुभयो। मेरो घरको हालत पुरै बिग्रियो। अनि म धेरै विरक्तिन्थ्यो। धेरै एक्लोपनको महसुसले मलाई डिप्रेसन नै होला जस्तो भएको थियो। अमर कहिलेकाहीँ आएर सम्झाउँथ्यो, रुबिनाले पनि धेरै सम्झाउँथे। बिस्तारै उनीहरूको सम्बन्ध मजबुत हुँदै गएको प्रष्ट देखिन्थ्यो। जे भए पनि अमर आफ्नो जिन्दगीमा अगाडि बढ्नु पनि ठुलो कुरा थियो। सधैँ रोएर मात्र पनि जिन्दगी नचल्ने भएकोले म फेरि गाउँघरकै काम गर्न थालेँ। समय आफ्नै गतिमा चलिरहेको थियो। भन्छन् आज मरे भोलि दुई दिन, मान्छेको चोला जीवन त यस्तै रहेछ। काम गरेर एउटा स्क्रिन टच मोबाइल किने अनि रिनाले मेरो लागि फेसबुक खोलिदिए, किनकि म अब केही मन बहलाउने उपाय खोज्दै थिएँ। फेसबुक खोल्ने क्रममा केही नयाँ मित्रहरूसँग चिनजान गरियो। कोही एकदम असल, कोही खराब, अनेक चित्र विचित्रका मित्र हुनुहुन्थ्यो। त्यसका साथै देश विदेशका खबरहरू पनि सबै आउने भएको हुनाले यसो फुर्सदको समयमा फेसबुक प्यारो लाग्न थालेको थियो। यसै क्रममा एकजना मन्जित भन्ने मित्र मसँग जोडिन आइपुग्नुभयो। उहाँले दिनुहुँसो हेलो हाई गर्नुहुन्थ्यो। बिहान शुभ प्रभात, केही बेरपछि खाना खायो, के साल खबर, कहाँ हो, के गर्दै हो भनेर कहिले झर्को नमानेर सोधिराख्नुहुन्थ्यो। कहिलेकाहीँ 5-6 दिनपछि बल्ल म्यासेज हेर्दा पनि उहाँले कहिले झर्को मान्नु भएन। निरन्तर म्यासेज गरिरहनुहुन्थ्यो उहाँ। मलाई धेरै केयर गर्नुहुन्थ्यो उहाँ। अलिक भिन्दै खालको हुनुहुन्थ्यो। बोल्दै जाँदा यस्तो लाग्थ्यो उहाँ एकदम विश्वासिलो पात्र हुनुहुन्छ। जे होस्, असल मित्रको सूचीमा मैले उहाँलाई पनि राखेकी थिएँ र उहाँको म प्रतिको निष्ठाले मनमा केही मात्रामा मलम लगाउने काम गरिरहेको थियो र मैले उहाँसँग आफ्नो मनका केही कुराहरू खोल्ने पनि गर्थेँ। वास्तवमै भन्ने हो भने फेसबुकमा हामीले पवित्र मित्रताको बलियो खम्बा गाडेका थियौँ। एक दिन मलाई उहाँको वास्तविक जीवनी कस्तो होला भनेर जान्न मन लाग्यो अनि सबै कुराहरू सोधेँ। मन्जितजी, सुनाउन हजुरको जीवन कथा कस्तो छ? अनि उहाँले भन्नुभयो, प्रीति, मेरो वास्तविकताले मेरा धेरै मित्रहरू मबाट टाढिनु भएको छ। प्रीति, म तिमीलाई मेरो मित्रताको सूचीबाट टाढिएको कदापि हेर्न सक्दिनँ। उहाँले भन्नुभयो, मेरो वास्तविक कहानी म तिमीलाई सुनाउन सक्दिनँ। मलाई अचम्म लाग्यो अनि मैले भने, नजिकको मित्र हुँ भन्नुहुन्छ, मनमा कुरा लुकाउनुहुन्छ, यसरी त भएन नि। मैले यति भनेपछि उहाँले भन्नुभयो, मेरो दुःखद कहानी सुनेर तिमी मसँग टाढा हुन पाउने छैनौ। मैले भने, मेरोभन्दा दुःखद कहानी त कसको होला र? त्यसपछि उहाँले भन्न सुरु गर्नुभयो, प्रीति, हाम्रो परिवारमा हामी 3 भाइ छौँ, म कान्छो छोरा हुँ। हाम्रो आमा बुवा हामी सानै हुँदा यो संसार छोडेर जानुभएको रे, तर कालगतिले होइन, गरिबीको कारण हामीलाई धेरै ऋणले च्यापेछ। साउ महाजनबाट ल्याएको ऋण समयमा तिर्न नसकेपछि ब्याज चौगुना बढेछ अनि दिनहुँ साउले आएर आमा बुवालाई थर्काउँथे रे। हुन्छ हुन्छ भन्दा भन्दै स्थिति झनै खराब भएछ। त्यो अवस्थामा उहाँहरूले केही विकल्प नभेटेपछि, त्यो तनाव अनि दलदलबाट उम्कनै नसक्ने देखेपछि उहाँहरूले आफ्नो मृत्यु नै रोज्नु भएछ अनि दुवैजनाले मेटासिड नामक विष पिएर आत्महत्या गर्नुभएछ। ईश्वरको कृपाले हामी भने अझैसम्म जीवित नै छौँ प्रीति। बालपनमा कति दुःख पाइयो भन्ने त गनेर सकिँदैन। उमेर बढ्ने क्रममा मैले फेसबुकमा एउटी केटीलाई औधे मन पराएको पनि थिएँ र प्रेम प्रस्ताव पनि राखेको थिएँ। उसले पहिले केही नसोधी नसोची मसँग नजिक भई प्रेम स्वीकार गरी अनि एक दिन मेरो कुराहरू कोट्याई। म त सोझो मान्छे, सबै कुरा साँचो बताइदिएको थिएँ। त्यसो भए त तिमी गरिब अनि टुहुरो रहेछौ, मलाई पाल्न मेरा चाहना पुरा गर्न सक्दैनौ भनेर मलाई फेसबुकबाटै ब्लक गरी र ऊ एकाएक गायब भई। प्रीति, गरिबको त प्रेम पनि लिलाम हुँदो रहेछ, तिमी पनि मेरो सत्यता बुझेपछि त्यसो त गर्दिनौ नि। उहाँको कुरा मलाई एकदम मनमा गड्यो। मैले यो संसारमा म मात्र दुखी छु भनेको थिएँ। मन्जितको कुरा सुनेपछि म जस्ता धेरै हुँदा रहेछन् भन्ने सोचेर मैले उहाँलाई हामी असल मित्र हौँ, मित्रतामा धनी गरिब सानो ठुलो भनिँदैन, मित्र बस मित्र हुन्छ भनिदिएँ।
यसरी हामी नजिक हुँदै थियौँ। उहाँले मलाई कुन नजरले हेर्नुभयो, मैले भने एकदम प्यारो मित्र ठानेकी थिएँ र हाम्रो दिनहुँ जसो हाई हेलो हुन थालेको थियो। एक दिन उहाँले मलाई म्यासेजमा गुलाबको फुल पठाउनु भयो। मैले उहाँलाई भने, गुलाब हो प्रीति, गुलाब प्रेमको प्रतीक। अनि भन्नुभयो, तिमीसँग बोल्दा बोल्दै म तिमीलाई धेरै प्रेम गर्न पो थालेछु प्रीति। तिमी जस्तो असल हरेक कुरा बुझ्न सक्ने जीवनसाथीको मलाई खाँचो छ। लगाम लगाएर यो मन बाँध्दैमा प्रेम नहुने होइन रहेछ प्रीति। साँच्चै म तिमीलाई धेरै मन पराउँछु। मलाई अचम्म लाग्यो अनि मैले भने, त्यसो नभन्नुहोस् न, मैले हजुरलाई साथीको नजरले भन्दा अरूको नजरले हेरेको छैन र हेर्न पनि सक्दिनँ। पछि उहाँले आफैमा अर्कै महसुस गर्नुभएछ क्यारे, होइन मैले मजा गरेको मात्र, तिमी कसो गर्छौ भनेर भन्नुभयो। उहाँ अर्घाखाँचीको हुनुहुन्थ्यो। जागिरको सिलसिलामा उहाँ भारतको केरला भन्ने ठाउँमा जानुभएको रहेछ। जे होस् हामी बोलिराख्थ्यौँ। पछि उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि एकचोटि भेट्न मन छ भनेर धेरै इच्छा जनाउनु भयो। मैले हुन्छ, नजिकको मित्र हुनुहुन्छ, भेट्ने इच्छा भए आउनुहोस् मेरो घरमा भनिदिएँ। अनि उहाँ आउने जानकारी बाबालाई बहिनीलाई पनि दिएको थिएँ। उहाँ आउनुभयो। फेसबुकमा जस्तो देखिनुहुन्थ्यो उस्तै हुनुहुँदो रहेछ। दिउँसोको समय भएकोले उहाँलाई खाजामा भुजा र मासु खिलाएँ। तर छोरा मान्छे भएर पनि उहाँ धेरै लजालु हुनुहुन्थ्यो। दिएको खाजा खानै सक्नु भएन। मुहारमा खलखली पसिना आएको थियो। अनि केही बेरपछि घर जान्छु भन्नुभयो। बाटोसम्म पुर्याएर गाडीमा चढाएर म घर फर्केँ। जाने बेला यहाँ धेरै फेसबुक खासै खोलिँदैन होला, फोन नम्बर देऊ प्रीति भन्नुभयो। अनि मैले नम्बर दिएँ। बिस्तारै उहाँले मलाई फोन गर्न पनि थाल्नुभयो। फोन गर्ने क्रम छिटो छिटो भइरहेको थियो। बिस्तारै उहाँले कुरा घुमाएर गर्न थाल्नुभएको थियो। एक दिन फेरि भन्नुभयो, प्रीति म तिमीलाई साँच्चीकै प्रेम गर्न थालेको छु, प्लिज मेरो कुरालाई अन्यथा नल्याऊ। आखिर एक दिन हामीले बिहे गर्नै पर्छ। हामी यति मिल्ने मित्र पनि हौँ। हामी जिन्दगीमा अगाडि बढेर मित्रतालाई प्रेममा परिणत गरौँ न प्लिज प्रीति भन्नुभयो। म सोच्दै थिएँ। उहाँ एउटा असल मित्र हुनुहुन्थ्यो। जीवनसाथी बन्नको लागि पनि पहिले मित्रता दह्रो हुनु आवश्यक पनि थियो र अमर पनि बिस्तारै आफ्नो जीवनमा अगाडि बढेको थियो। एक दिन त मैले पनि बिहे गर्नै पर्छ, फेरि मन्जित जस्तो मान्छे भेटिएला भन्ने पनि छैन। उहाँको हरेक कुरा सोच्दा उहाँमा खराबी पनि केही देख्दैनथेँ। तर उहाँ राम्रो भए पनि, उहाँलाई सम्मान धेरै गरे पनि, नजिकको मित्र भए पनि म उहाँलाई प्रेम गर्दिनथेँ। प्रेमवाला फिलिङ्स मनमा उत्पन्न नै हुँदैनथ्यो। उहाँ मलाई धेरै कर गर्न थाल्नु भएको थियो, बिन्ती बिसाउनुहुन्थ्यो। तर म एकदम धर्म सङ्कटमा परिरहन्थेँ। उहाँलाई इन्कार गर्न पनि सक्दैनथेँ, प्रेम गर्न पनि सक्दैनथेँ। कहिले के कहिले के भनेर उहाँलाई टारिरहन्थेँ। अमरले आफ्नै गाउँको चोकमा फ्रेस हाउस खोलेको थियो। ऊ दिनभर उतै व्यस्त हुन्थ्यो। कहिलेकाहीँ बुढाबुढी साथमै आउँथ्यौँ, कुराकानी गर्थेँ। हेर्दा हेर्दै रुबिना पनि गर्भवती भएकी थिए। उनीहरूको दाम्पत्य जीवन सफल हुँदै गएको थियो। अमरको बच्चा कस्तो होला भनी म कल्पना गरेर कल्पनामै रमाउने गर्थेँ। बच्चा उनीहरूको हुने भए पनि धेरै खुसी म थिएँ। उता मन्जितले दिनहुँ मलाई जवाफ देऊ प्रीति भनेर मलाई प्रेसर दिइरहनुहुन्थ्यो। मैले मेरो बहिनी पढाउनु छ, बाबालाई पाल्नुपर्छ, बिहे गरेर गएपछि यहाँहरूलाई कसले हेर्छ भनेको थिएँ। उहाँले भन्नुहुन्थ्यो, मेरो पनि आखिर को नै छ र, बिहे गरौँ, सबैसँगै मिलेर बसौँला। उहाँका दाजु भाउजूहरू सबै भारतमा बस्नुहुँदो रहेछ। मन्जितलाई पनि घरजम गर्ने सुर कस्नु उचित नै लागिरहेको थियो। यस्तै धार धारेको कुरामा अलि महिना बित्यो। पछि मैले दिलभन्दा दिमाग चलाउन थालेँ। मन्जितलाई मैले प्रेम नगरे पनि बिहे भयो भने बिस्तारै प्रेम हुन सक्छ। त्यो अमरले पनि त रुबिनासँग प्रेम गर्न थाल्यो। एक दिन मलाई एकदम पेट दुख्यो अनि डाक्टरलाई देखाउन रिनासँग अस्पताल गएँ। डाक्टरले मलाई भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। अनि भिडियो एक्सरे गरेपछि थाहा भयो पत्थरी रहेछ, सानो छ, औषधिले निको हुन्छ भन्नुभयो। तर तिम्रो पाठेघरको नली सानो छ नानी, पछि बच्चा हुने सम्भावना एकदम कम छ भन्नुभयो। मलाई फेरि असह्य पीडा भयो। पीडामाथिको अर्को पीडा यो पनि थपियो। म फेरि टुटेँ। अब त मलाई बिहे पनि कसले गरोस्, तर झुट बोलेर कसैको जिन्दगी म बर्बाद पार्ने छैन भन्ने सोच चाहिँ बनाएँ। मेरो मिल्ने साथी भएकोले मैले यो कुरा मन्जितलाई भन्न जरुरी ठाने, किनकि उहाँ मलाई आफ्नो जीवनसाथी बनाउने मुडमा हुनुहुन्थ्यो। कसरी लुकाउन सक्थेँ र? अमरलाई पनि भने। अमरले मलाई धेरै सम्झायो। मन्जितलाई सुनाएपछि उहाँ निराश हुनुभयो अनि भन्नुभयो, तनाव नल्याऊ, सबै ठिक हुन्छ, राम्रोसँग खाना खाएर सुत भन्नुभयो। अर्को दिन बिहानै मन्जितलाई फोन गरेकी थिएँ। उहाँको नम्बर उपलब्ध हुन सकेन, मात्र भन्यो हजारौँ बार उपलब्ध हुनै सकेन। फेसबुकमा म्यासेज छोड्छु भनेको उहाँको आइडी नै भेटाइन।
मलाई धेरै तनाव भयो। मैले उहाँलाई मात्र चिनेको थिएँ, उहाँको कोही आफन्तलाई चिनेको थिइनँ। फेसबुकबाट उहाँका मित्रहरू खोजेर उहाँलाई पत्ता लगाउँछु भन्ने सोचेकी थिएँ। आइडी नै नभेटेपछि कुनै विकल्प नै रहेन। त्यति प्रिय मित्र पनि मैले गुमाउनु पर्यो। तर उहाँ किन त्यसो गर्नुभयो मैले अझैसम्म बुझ्न सकेको छैन। सायद ममा भएको कमजोरीले पो हो कि। अभागी खप्पर जहाँ गए पनि लाग्दछ ठक्कर भनेको चाहिँ भयो। एक दिनको कुरा हो, अमरको मम्मी आफ्नो बहिनीकोमा जानुभएको थियो। अमर आफ्नो फ्रेस हाउसमा व्यस्त थिए। रुबिनालाई अचानक सुत्केरी व्यथा लाग्यो। रुबिना हाम्रो घरमा आइन्। म त्यस दिन घरमै थिएँ। अनुहार न्याउरो पारेकी थिइन्। प्रीति, धेरै पेट दुखेको छ, के गरौँ? महिना पनि लाग्यो, आमा पनि घरमा हुनुहुन्न, उहाँ पसलमा हुनुहुन्छ, मलाई व्यथा लाग्यो कि के हो बुझ्नै सकिनँ भनिन्। अनि मैले हत्तपत्त अमरलाई फोन गरेर घरमा बोलाएँ। अनि रुबिनालाई नजिकको स्वास्थ्य चौकीमा लग्यौँ। अमरले मम्मीलाई फोन गरेर स्वास्थ्य चौकीमै बोलायो। धेरै समयपछि स्वास्थ्य चौकीको डाक्टरले यहाँ नहुने भयो बिरामीलाई बाहिर लैजानुहोस्, उहाँको शल्यक्रिया गर्नुपर्छ, चाँडो गर्नुहोस् भनेर भन्नुभयो। पहिले नै भनेको भए पनि हुन्थ्यो। रुबिनालाई धेरै बाधा भएको थियो। अनि एम्बुलेन्स बोलाएर शल्यक्रियाको लागि रुबिनालाई बुटोल अस्पतालमा लग्यौँ र रुबिनाको शल्यक्रिया पनि गरियो। शल्यक्रिया कक्षबाट डाक्टर आए र भने, बधाई छ, तपाईँको घरमा लक्ष्मीको आगमन भएको छ, तर माफ गर्नुहोला, बिरामीको पहिले नै धेरै रगत बगेको हुनाले हामीले आमालाई बचाउन सकेनौँ। तपाईँहरू अस्पताल आउन धेरै ढिला गर्नुभयो। एउटा सन्तान जन्माएर त्यो आमा नै संसारमा नरहे त्यो बच्चाको कस्तो बिजोग हुन्छ होला, मैले कल्पना पनि गर्न सकिनँ। त्यहाँको स्थिति सम्हालि नसक्नुको भयो। अमर मेरो काँधमा टाउको राखेर धेरै रोयो। अमरको आमा पनि धेरै रुनुभयो। मेरो पनि रुँदा रुँदा आँखा नै सुन्नियो। तर त्यो अवस्थामा अमरलाई मैले सम्हाल्नु पर्ने थियो, किनकि अमरले हर कठिन घडीमा मलाई साथ दिएको थियो। रुबिना नरहेपछि अमर एकदम एक्लो भयो। बच्चालाई हजुरआमा र म मिलेर स्याहार गऱ्यौँ। डिब्बाको दुधको सहाराले भए पनि बच्चालाई भने बचाइयो। तर म अमरको दुःख देख्न सक्दैनथेँ। बाबाले भन्न थाल्नुभयो, सधैँ अमर र अमरको बच्चा हेरेर मात्र बस्ने हो कि आफ्नो पनि घरजम गर्ने हो? बाबालाई मेरो मनको पीडा सुनाउन सकेकी थिइनँ। उहाँ झन् झन् नसामा हिँड्नुहुन्छ भनेर। अमरलाई दुःखको घडीमा मैले छोड्न पनि कहाँ सक्थेँ र? उसको आँखामा आँसु हुँदा पीडा मलाई हुन्थ्यो। एक दिन अमरले मलाई भन्यो, प्रीति, तिमी अझै पनि मेरो यति धेरै केयर गर्छौ, के मलाई अझै तिमी माया गर्छौ? यदि तिमीलाई अप्ठ्यारो पर्दैन भने एउटा कुरा भन्छु, मान्छौ? हामी एक अर्कालाई धेरै प्रेम गर्ने मान्छे हौँ। नियतिले हामीमाथि धेरै अन्याय गर्यो, हामीलाई पहिले एक हुन दिएन। हुन त अब समाजको नजरले हेर्दा म त एउटा विदुर, तिमी एक कन्या केटी हौ। समय पहिलेको जस्तो पक्कै पनि रहेन। तर प्रीति, तिमीले मेरो बच्चालाई यति धेरै माया गर्छौ, अझै पनि मेरो यति धेरै केयर गर्छौ, के मलाई अझै पनि आफ्नो जीवनसाथी स्वीकार गर्न सक्छौ? जीवनको यो मोडमा आउँदा मैले उसको प्रस्ताव इन्कार गर्न पनि सकिनँ, किनकि उसलाई र उसको बच्चालाई मेरो जरुरत थियो भने मलाई अमरको, किनभने अमरले म भित्र रहेको कमी कमजोरी बुझेर प्रस्ताव गरेको थियो। म निसन्तान हुने कुरा उसलाई राम्रोसँग थाहा थियो र पनि जीवनसाथी बनाउन खोज्दै थियो। म त अझै पनि अमरलाई औधी प्रेम गर्थेँ, भुल्न सकेकै थिइनँ। बाध्यताले टाढिनु परे पनि चोखो मनको प्रेम त कहिल्यै मर्दो रहेनछ। रुबिना र अमरको बच्चा पनि मलाई मेरै जस्तो लाग्थ्यो र उनीहरूको बच्चाको नाम पनि मैले नै राखिदिएँ, अरुणा। मैले भने, अमर, वास्तवमा प्रेम झुटो कहिल्यै हुँदैन। तिमी विदुर, म कन्या भए पनि प्रेम त प्रेम नै हो नि, परिभाषा मात्र फरक हुन सक्छ। मलाई तिमीसँग कुनै आपत्ति छैन अमर। सायद अमर प्रीति भनेको यही नै होला। जीवनमा उतार चढाव धेरै आए पनि कहिले नमर्ने। कोही यादमा हुन्छन् त कोही साथमा। उसले पनि आफ्नो घरमा आफ्नो प्रेमको सबै कुरा जनायो। मैले पनि बाबालाई बहिनीलाई भनेर सबैको सहमति मिलेपछि नजिकैको मन्दिरमा गएर सामान्य तरिकाले विवाह गऱ्यौँ। मैले सही गरेँ या गलत गरेँ, तर जे गरेँ यो मनको गरेँ। नामले पनि म अब अरुणाको आमा र अमरको पत्नी बने। हामी जीवनको यो मोडमा आएर एक त भयौँ, तर रुबिनालाई गुमाएर एक हुँदा राम्रो त पटक्कै लागेन। तर के गर्नु, भावीको लेखा टाढा टर्ने पनि होइन रहेछ। यो अवस्थामा आएर हाम्रो प्रेमको मिलन भएको छ। म चाहन्छु धेरै कठिन यात्राहरू पार गरेर यहाँसम्म आइपुगेँ। अब मलाई हजुरहरूको आशीर्वादको धेरै जरुरत छ।